एउटा योजना मैले बुनेको थिएँ त्यति बेला, म जति बेला अध्यक्षको उम्मेदवार थिएँ, अहिले गजडीमा 30 लाख रुपियाँ कृषि बजारको लागि, किनभने कृषि उत्पादित वस्तुहरू त्यहाँ आओस् भनेर हामीले त्यो बनाउँदैछौँ, अहिले त्यहाँ बन्दैछ।
ए एकदमै
अब दुई तिनजना महिलाले मसँग कराउनु भयो, हामीले औषधि पाएनौँ भने।
ए
मैले हाम्रो स्वास्थ्य क्षेत्रहरूमा, पशु क्षेत्रहरूमा मैले के भनेको छु, कुनै पनि कमी नहोस्, हामीले दिने औषधिहरू पैसा हामीलाई भन्न पर्यो, तपाईँहरूले गर्नुहोस् भनेको छु होइन। सुझावहरू दिनुहोस्, ठिक छ गर्नुहोस्, तर तपाईँहरूले यो काम गर भने मैले गर्ने होला छैन। त मान्छेहरूलाई हामीले के भनेका छौँ भने माछा पोखरी बनाउनको लागि तपाईँले भन्नुहोस्, हामी उहाँ एउटा म मेरो आडा कुर्सीतिर गएर के भन्नुभयो भने तपाईँलाई केही पर्सेन्ट दिन्छु भन्नुभयो।
दिन्छु,
मैले भने तपाईँलाई अब कहिले यो कार्यक्रममै हुन्छ, मैले वैधानिक रूपमा पैसा कमाइदिन्छु, त्यस्तो गर्नै पर्ने कुरा।
पर्दैन।
यहाँ आएर 10-20 हजारमा मैले रियाल काट्नुपर्ने कुरै छैन, मलाई पर्दैन।
नमस्कार, कञ्चन खबरको युट्युब च्यानल को टिभीमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी रूपन्देही जिल्ला कञ्चन गाउँपालिकालाई नजिकबाट हामी निहाल्ने प्रयास गर्नेछौँ। जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि आफ्नो स्थानीय तहलाई अथवा स्थानीय सरकारको मातहतमा रहेका गाउँ र वडाहरूलाई कुन हिसाबमा विकासको गतिले कसरी दोहोऱ्याउँदै छन् र जुन चुनावको बेलामा जुन घोषणापत्र अनुसार जे कुरा जनताहरूका बीचमा प्रतिबद्धता गरेका थिए जनप्रतिनिधिले, त्यो कुरालाई आज हामी कति पुरा भयो र कति गर्न बाँकी छ अथवा कस्ता कस्ता कार्ययोजनाहरू तयार भए र कति योजनाहरू सम्पन्न भए र आगामी चुनावमा कसरी अब जनप्रतिनिधिहरू नयाँ योजनाका साथ अगाडि जाँदैछन् त भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा रूपन्देही जिल्ला कञ्चन गाउँपालिकाका अध्यक्ष श्री गोकर्णबहादुर छेत्रीसँग हामी यो कञ्चन गाउँपालिकाको समग्र विकास र समसामयिक विषयमा हामी छलफल गर्नेछौँ र यो कञ्चन खबरको युट्युब च्यानल को टिभीमा कञ्चन गाउँपालिकाका अध्यक्ष गोकर्णबहादुर छेत्रीलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सर, आरामै हुनुहुन्छ?
ठिकै छ, आरामै छ।
सर, त्यो जुन तपाईँहरू चुनाव स्थानीय तहको चुनावमा जुन गाउँ गाउँमा जानुभयो र त्यो गाउँ गाउँमा जाँदाखेरि तपाईँले आफ्नो प्रतिबद्धता पनि पक्कै पनि गोजामा बोकेर जानुभएको थियो र हरेक जनताको हात हातमा दिनुभएको थियो र तपाईँहरू जुन निर्वाचित भएर आइसकेपछि एउटा जुन सोच्नु भएको थियो कञ्चन गाउँपालिकालाई यसरी जाउँला भन्ने, त्यो तपाईँले बनाएको घोषणापत्र र तपाईँले जुन निर्वाचित हुनुभन्दा अगाडि सोच्नु भएको योजना कतिको सफल भए अथवा कतिको सहज भए अथवा असहज परिस्थिति कति उत्पन्न भए, यताबाट हामी सुरुवात गरौँ।
धन्यवाद जगिलालजी, धेरै महत्त्वपूर्ण र समय सान्दर्भिक कुराहरू सोध्नु भएको छ। हामीले जति बेला हामी निर्वाचनमा लागिरहेका थियौँ त्यति बेला हामीले पक्कै पनि हामीले स्थानीय घोषणापत्र हामीले गोजीमा राखेर लगेको हो र हामीले जनताका बिचमा बाचा पनि गरेको हो। र हामीलाई लाग्छ हामीले जुन घोषणापत्रको मैले अहिले दिनदिनै हेरिराखेको छु त्यो घोषणापत्र, र झन्डै हामीले 80% कामहरू पुरा गरेका रहेछौँ। हामीले यो 4.5 वर्षको दौरानमा 80% काम गरेका छौँ। र मलाई के लागेको थियो भने मैले एउटा योजना मैले बुनेको थिएँ त्यति बेला, म जति बेला अध्यक्षको उम्मेदवार थिएँ, र यो कञ्चन कृषकहरूले भरिपूर्ण भएको गाउँपालिका हो, कृषककोमा धेरै कृषकहरू आश्रित रहेको, कृषिमा नै आश्रित रहेको गाउँपालिका हो। त्यसले गर्दा यसमा परिवर्तन ल्याउनुपर्छ, सबभन्दा महत्त्वपूर्ण कुरा मैले सोचिराखेका थिएँ। र दोस्रो शिक्षामा मैले स्वास्थ्य यी कुराहरूलाई बढी प्राथमिकता राख्नुपर्छ भन्ने सोचेका थिएँ। र सबभन्दा पहिला मैले घोषणा नै के गरेका थिएँ भने म अध्यक्ष निर्वाचित भएकै दिन मैले बोल्ने क्रममा कञ्चन गाउँपालिकाको 80% भूभाग, कृषि भूभाग 80% मैले सिँचाइ गर्छु यो दावाका साथ गरेको थिएँ। मलाई अहिले म घोषणा नै गरेको छु र अहिले 80% हाम्रो नागिसकेको छ। र कुनै पनि कञ्चनमा कहीँ पनि सिँचाइ स्यालो ट्युबवेल माग्न आउनुहुनेहरूलाई अस्ति मात्रै हामीले झन्डै 40-50वटा लाख, एक एक लाखको दरले हामीले स्यालो ट्युबवेलको अस्ति निर्णय गरेका छौँ।
यही वर्षमा, ए चालु आबमा
यही वर्षमा, यही लगभग एक हप्ता भयो अगाडि हामीले निर्णय गऱ्यौँ। र अहिले पनि हामीले फेरि निवेदन लगभग 12-15वटा निवेदन आइसकेका छ। र कुनै पनि कञ्चनको कुनै पनि कुनामा स्यालो ट्युबवेल सिँचाइको लागि माग गर्न आउनेलाई हामीले त्यसलाई पहिलो प्राथमिकता राखेका छौँ। र मलाई लाग्छ हाम्रो यो अझै 4-5 महिना बाँकी छ। यो बिचमा हामी कञ्चनको सकेसम्म सबै भूभागमा सिँचाइ पुर्याउँ भन्ने छ र खास गरेर यो कुरालाई हामीले बढी कृषिको क्षेत्र अन्य क्षेत्रलाई पनि तपाईँले देख्नुभयो कृषि औजारहरू हामीले वितरण गरेका छौँ। अब त्यसपछि हामी अब तरकारीका बिउ बिजनहरू तालिमदेखि लिएर हरेक कुराहरू गरेका छौँ।
र यो बिचमा गोकर्ण सर कहाँ गयो अथवा गाउँपालिकामा गयो भने त स्यालो ट्युबवेलको लागि पैसा त आइहाल्छ, तर स्यालो ट्युबवेल मात्र गाड्न हुन्छ, तर त्यसले पानी तान्नको निम्ति पम्प सेटको लागि पैसा पुग्दैन। यो कुरामा चाहिँ गोकर्ण सरले अथवा गाउँपालिकाले त्यो कुरामा ध्यान दिएन पनि भन्ने किसानहरूको गुनासो छ नि त।
यसो छ, हामीले के छ भन्नुहुन्छ भने पम्प सेट पनि हामीले बाँडेका छौँ होइन हामीले, तर के छ भने पम्प सेट वडामा हामीले पठाएका छौँ र अलि विपन्न वर्गहरूलाई प्राथमिकता राख्नको लागि हामीले भनेका छौँ। त्यो कसरी बाँडिएको छ वडामा होइन, सकेसम्म अब हुनेहरूले त एउटा पम्प सेट हालिहाल्छ होइन, 4-5 घरलाई एउटा स्यालो ट्युबवेलले 4-5 घरलाई पुग्छ।
मजाले पुग्छ।
अब त्यो 30-35 हजारको कुराहरू हो होइन। अब त्यसलाई त्यो अलि हुनेहरूले त्यसरी पनि किन्नु भएको छ, नभए हामीले किनेर पनि दिएका छौँ र माग भएर आयो भने पनि हामीले उहाँहरूले किनेर बिल लियो भने पनि हामीले गरेका छौँ। र सकेसम्म हामीले अहिले के छ भने सिँचाइको स्यालो ट्युबवेल गाडिदियौँ। तपाईँ अहिले पनि हाम्रो 4वटा डिप ट्युबवेल परेको छ यो वर्ष, 4वटा डिप ट्युबवेल छ, एउटा हरैयामा छ, एउटा सन्डुवामा छ, अस्नियामा पनि सिद्धार्थ टोलमा गरेको छ।
यो वर्ष यो बाटो सुरु भयो,
अहिले के त्यो मैले देखिराखेको छैन, त्यो पनि त्यहाँ पनि अस्ति स्यालो ट्युबवेल त मैले हालिदिइसकेको छ त्योमा।
सुरु हुँदैछ।
र एउटा यो हाम्रो कञ्चन 1मा पनि हुँदैछ। र यसरी हामीले डिप ट्युबवेलले कम्तीमा 70-80 बिघा जग्गा सिँचाइ हुन्छ, सिँचित हुन्छ। र हामीले खोलामा पनि लिफ्ट सिँचाइ यो खोला र हामीले यो हामी कोठी खोलाबाट पनि हामी त्यो उहरू नहरहरू सफा गर्न पैसा बजेटहरू छुट्याइराखेका छौँ र पिप्रिचामा धेरै जसो उहाँबाट त्यहाँबाट कोठीबाट सिँचाइ गर्नुभएको छ। र यसरी हामीले यी क्षेत्रहरूलाई प्राथमिकता, तपाईँले भन्नुभयो सबैलाई पम्प सेट अहिले दिन सकिएको छैन, अलिकति आर्थिक अवस्था कमजोर हुने, अहिले पनि हामीले लगभग 30-40वटा पम्प सेटहरू बाँड्यौँ होइन।
जस्तो कि सर यो छ नि, तपाईँले जुन कृषि क्षेत्रमा तपाईँले लगानी गर्नुहुन्छ नि, त्यो लगानी गरे अनुसार किसानहरूले जुन उत्पादन लिनुपर्ने हो त्यो उत्पादन त लिए होलान्, लिइरहेका छन् एक किसिमले भन्ने भने, तर त्यो उत्पादनलाई बजारीकरण हुन सकेन। गाउँपालिकाले तपाईँहरू उत्पादन गर्नुहोस्, हामी बजारको व्यवस्था पनि हामी गर्छौँ भनेर पनि भनिराख्ने गाउँपालिकाले, अथवा तपाईँले पनि विभिन्न कार्यक्रमहरूमा त्यो बोलिराख्नुहुन्छ नि त, त्यो बोलिराख्दाखेरि त्यो बजारीकरणको अभाव त देखिन्छ, त्यो तपाईँले त्यो ठाउँसम्म पुगेको अवस्था त देखिन्न नि।
अब यो के छ भने उत्पादन बढिराखेको छ कञ्चनमा होइन, हामीलाई खुसीको खबर हो।
हजुर।
म तरकारी मैले यो 2 नम्बरमा पनि हेरेँ, हाम्रो 4 नम्बरमा पनि मैले तरकारी उहरू गुम्बज बनाएर त्यहाँ खेती गर्नुभएको रहेछ, बडा राम्रो। मैले त्यहाँ टमाटरहरू हेर्ने अवसरहरू पाएँ र अरू अरू वडाहरू सबै वडामा घुमेको छु, यति बढेर गएको छ हेर्नुहोस्। अब उत्पादन हाम्रो बाहिर खपत हुनुपर्छ। तपाईँले जुन भन्नुभयो बडा के छ भने उत्पादित वस्तुहरू खपत भएको छैन होइन, बजार पाएको छैन। हामीले के भनेका छौँ भने कृषकहरूलाई तपाईँले कुन उसको बजार पाउनुहुन्न त्यो हामीसँग आएर भन्नु पर्यो। कुखुराको, माछाको, अब त्यसको तरकारीहरूको त्यो हामीलाई भन्नुभयो भने हामीले सम्बन्धित ठाउँहरूमा हामीले सम्पर्क राख्छौँ। उहाँहरूले के भन्नुभएको छ भने तपाईँहरू कहाँ उत्पादन भएको हामीलाई कन्ट्याक्ट गर्नुहोस् न, हामीसँग सम्पर्क राख्नुहोस्, हामीले त्यसलाई बेचिदिन्छौँ भन्ने कुराहरू बुटोलबाट पनि धेरै कृषि ऊबाट हामीलाई भन्नुभएको छ। त्यसले गर्दाखेरि त्यस्तो समस्या भयो भने हामीले के भनेका छौँ भने सम्पर्क गाउँपालिका राख्नुहोस्। त्यो जुन गरेको छैन, जस्तो हामीले विभिन्न उत्पादित वस्तुहरू होइन हाम्रो धेरै त बुटोलमा लगेर बेच्ने भएको छ। मैले कोभिडको बेलामा पनि किसानहरूलाई भनेको थिएँ तपाईँहरूको 50% गाडी भाडा हामी बेहोरिदिन्छौँ होइन, त्यस्तो समस्या भयो भने भन्नु होला भनेको थिएँ मैले। यो खास गरेर बजारको तपाईँले जुन उठाउनु भयो त्यो ठिकै हो, समस्या छ।
जस्तै तपाईँ कहाँ के जस्तो किसानहरूले, जस्तै तपाईँको नजरले देखेको, तपाईँको अनुभवले एक किसिमले भने नि, यो तपाईँ 60 वर्षको एराउन्डमा पुग्नुभयो, यो अनुभवले तपाईँले हाम्रो कञ्चनमा यो किसिमको उत्पादन हुन्छ र यो यसमा चाहिँ लगानी गर्नुपर्छ भन्ने हिसाबले तपाईँको तजबिजले चाहिँ काम गर्नुभएको छ होइन।
हजुर,
तर कतिपय किसानहरू चाहिँ तपाईँकोमा हामी यो खेती गर्न चाहन्छौँ, यसमा लगानी गर्न चाहन्छौँ, हामीलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो अथवा हामीलाई चाहिँ एउटा लगानीको वातावरण मिलाइदिनु पर्यो भन्ने किसिमको गाउँमा तपाईँको घरमा अथवा तपाईँको कार्यालयमा आउने गर्नु भएको छ कि आएको छैन यो किसानहरू कञ्चनका?
अब यो खासै के छ भन्नुहुन्छ भने त्यस्तो त केही केही आएको छ होइन।
त्यस्तो सुझावहरू छ कि छैन?
हाम्रो अब दुध भयो, अब यो च्याउ खेतीहरू भयो होइन, अब त्यसपछि माउरी पालकहरू भयो, अब यो धेरै क्षेत्रबाट यसलाई अझै हामीलाई उत्प्रेरित गरिदिने हो भने हामीले अझै बढी गर्ने थियौँ, हामीले अझै सहयोग गरिदिने हो भने भन्ने कुरा आएको छ। अब हामीसँगको बजेटले हामीले कति गर्न सक्छौँ त्यति हामीले गर्ने कुराहरू
त्यही त तपाईँको जुन तजबिजले, तपाईँको दिमागले अथवा गाउँपालिकाको जुन जनप्रतिनिधिहरूको जुन अनुभवले एउटा योजना त बनाउनु भएन, ल है सिँचाइमा चाहिँ लगानी गर्नुपर्छ होइन, यो कुरामा अनुदान दिनुपर्छ भन्ने कुरामा त तपाईँलाई लाग्नु, त्यसबाहेक पनि जे होस् किसानहरू तपाईँसँग यो पनि गर्दा राम्रो हुन्छ भन्ने कुरा जे होस् सुझाव आइरहेको छ।
राम्रो हुन्छ भन्ने सुझाव दिनुभएको आएको छ। र हामीले हाम्रो जस्तो अहिले कृषि बजार हरैया आउने पहिला हामीले लगभग 15 लाख रुपियाँ गरेर कृषि बजारको लागि त्यहाँ टहरहरू बनायौँ। अहिले गजेडीमा 30 लाख रुपियाँ कृषि बजारको लागि, किनभने कृषि उत्पादित वस्तुहरू त्यहाँ आओस् भनेर हामीले त्यो बनाउँदैछौँ, अहिले त्यहाँ बन्दैछ अब कृषि बजार।
ए एकदमै।
अब यस्तै हामीले के छ भने सङ्कलन केन्द्र पनि बनाऊँ भन्ने कुराहरू छ। जस्तो हाम्रो उपाध्यक्षजीले पनि एउटा सङ्कलन केन्द्र, तरकारीको सङ्कलन केन्द्र हामीले बनाउनुपर्छ भन्ने कुरा, त्यो हामीले बनाउने भन्दा भन्दै प्रदेशले के भन्यो भने हामीले बनाइदिन्छौँ भन्ने कुरा भयो।
ए ए
जग्गा उपलब्ध गराउनु हामीले हात्ती बजारतिर जग्गा पनि हामीले खोज्यौँ,
ए ए ए
नभए अरू ठाउँहरूमा पनि भयो भने त्यसलाई एउटा प्रदेशले नै बनाइदिने एउटा बनाएर रहेछ, योजना रहेछ। त्यसले गर्दाखेरि पनि अब सङ्कलन केन्द्र पनि बनाएर त्यसबाट हामीले व्यापारीहरू त्यहाँ मगाएर त्यो मार्फत बनाउने कुराहरू योजना भएको छ, कामको सुरुवात भएको छैन।
ए जस्तै सरले यो 4 वर्ष 5 वर्ष, अब त लगभग 5 वर्ष भन्दा नि भयो होइन, यो 5 वर्षको जुन जनप्रतिनिधि भएर जुन अनुभव सङ्कलन गर्नुभयो, कञ्चनमा के कुरामा अलि बढी किसानहरूलाई प्रेरित गर्न सक्यो भने त्यहाँको उत्पादन कञ्चनलाई पहिचान दिन सक्ने उत्पादन हुन सक्छ भन्ने केही तपाईँसँग त्यस्तो केही थियो कि, जस्तै आलु, धान होइन, मकै, यस्ता यस्तै के हुन सक्छ, त्यो केही तपाईँले किसानहरूलाई सुझाव दिनुभएको छ कि?
5 वर्ष यो के छ भने अब कृषि अब हाम्रो सबभन्दा अहिले फस्टाएर गएको पशु त्यो नि कृषिभित्रै पर्छ।
एकदम एकदमै।
अहिले दुधको त हब नै भएको छ, देख्नु भएको छ, हाम्रो आत्मनिर्भरै भएको छ।
दुधको त एक किसिमले आत्मनिर्भरै भयो कञ्चन एकदमै।
यति किसानहरू गर्नुभएको छ, हामीलाई खुसी लागेको छ। थोरै हामीले सहयोग गरिदिएका छौँ। दुधमा 2 लिटर 2 रुपियाँ हामीले प्रति लिटर अहिले दिने यो उहरू छ, पहिला 1 रुपियाँ दिएका थियौँ।
एकदम हो हो।
र उहाँहरूको जुन बिमा छ, पशु बिमा छ, उहाँहरूले तिर्ने जुन 25% हो, त्यसको पनि हामीले 50% फेरि तिर्दिएका छौँ।
जस्तै बिमाको कुरा ठ्याक्कै प्रसङ्ग ल्याउनु भयो सरले। जस्तै बिमामा त जस्तै सरकारी प्राविधिकहरूले बिमा गरेको हुनुपर्ने होइन, अथवा उनीहरूको निगरानीमा उपचार भएर उपचार हुनुपर्ने, बाइदवे भइहाल्यो मरिहाल्यो भने होइन, मृत्यु भएको खण्डमा अरूबाट गराएको छ भने प्राविधिकहरूले, सरकारी गाउँपालिकाको प्राविधिकहरूले सहयोग नगर्ने भन्ने कुरा नि गुनासो आएको छ नि, यसबारेमा तपाईँले कतिको ध्यान दिनुभएको छ?
अब त्यो हामीले भनेका छौँ होइन, त्यस्तो नहोस्, किनभने हामीले हाम्रो कर्मचारीले मात्रै गरेको हुने नभए त्यस्तो हुन हुँदैन। त्यस्तो आयो भने हामीले भर्खरै हामी कर्मचारीसँग एक्सन ल्याउँछौँ। त्यो कुराहरू त्यस्तो समस्या छ भने हामीसँग आउनु पर्यो।
एकदम
र खास गरेर बिमाका कुराहरू मैले भने होइन, बिमाको कुराहरू पनि छ।
हजुर एकदम।
र अहिले हामीले के छ भने अब यो हाम्रो यो क्षेत्रहरूमा माछाको पनि एउटा राम्रो विकास भएको छ। हिजो मैले माछा विज्ञहरूलाई जिल्लाको माछाको एकदम हाकिम नै मैले यहाँ बोलाएको थिएँ।
ए ए
मैले 1-1.5 घन्टा मैले उहाँहरूसँग छलफल गरेँ होइन। अब खोरेतहरू आइरहेको छ, डक्टर नै मगाएको थिएँ मैले, तुरुन्तै औषधिसहित डक्टर आउनु भएको थियो। खोरेतहरू भयो भने तुरुन्तै त्यसलाई ट्रिटमेन्ट गर्ने कुराहरू छ। हामीले हिजो अस्ति मात्रै 8 लाख रुपियाँ खोरेतहरूको लागि, यस्ता रोगहरूको लागि छुट्यायौँ। औषधिको, पशुको औषधिको लागि 4 लाख रुपियाँ तुरुन्तै। कोही किसानहरू आउँदाखेरि हिजो 2-3 जना महिलाले मसँग कराउनु भयो, हामीले औषधि पाएनौँ भने। मैले हाम्रो स्वास्थ्य क्षेत्रहरूमा, पशु क्षेत्रहरूमा मैले के भनेको छु, कुनै पनि कमी नहोस्, हामीले दिने औषधिहरू पैसा हामीलाई भन्न पऱ्यो, तपाईँहरूले गर्नुहोस् भनेको छु होइन। अब यो के छ भने अब हामीले यो खास गरी पकेट क्षेत्र, ब्लक क्षेत्र होइन, हाम्रो तरकारीको लागि माछाको त पकेट क्षेत्र भइसक्यो, माउरीको अब च्याउको त ब्लक नै भइसक्यो होइन, अब माउरीको पनि भइसक्यो पकेटहरू होइन, अब त्यो ब्लकमा जाँदैछ।
ब्लगै भइसक्यो।
यी कुराहरू जुन हाम्रो भएको छ अब यसले
जस्तै हजुरहरूले देख्नुभएको, जस्तै नेपाल सरकारले देखेको समृद्ध नेपाल सुखी नेपालीलाई सफल पार्नको निम्ति जुन कञ्चनका जनप्रतिनिधिहरूले समृद्ध कञ्चन सुखी कञ्चनवासी बनाउने अभियानको एउटा बिन्दु अथवा आधार पनि तपाईँले कृषिलाई देख्नुभयो, कृषि र पशुलाई चाहिँ देख्नुभयो।
के छ भन्नुहुन्छ भने अहिले तपाईँले देखिराख्नु भएको छ धेरै मान्छेहरू विदेश जुन पलायन हुने अवस्थाहरू छ। तपाईँ अहिले गाउँमा, अब तपाईँ पत्रकार मिडिया हो होइन, त्यसो भएर तपाईँ गाउँमा जानुभयो भने अहिले धेरै मान्छेहरू व्यावसायिक कृषितिर लागिरहेका छ, पशुपालनतिर लागिरहेको छ।
हो, म धेरै प्राय किसानहरूसँग भेटेर कुराकानी गरिरहेको छु।
तपाईँ धेरै जानुहुन्छ, धेरै मैले देख्छु टोल टोलमा तपाईँ पुग्नु भएको छ। त मान्छेहरूलाई हामीले के भनेका छौँ भने माछा पोखरी बनाउनको लागि तपाईँले भन्नुहोस्, हामी पैसा दिन्छौँ भनेका छौँ। पोहोर साल पनि धेरै लैजानुभयो र तपाईँहरूलाई आवश्यक पर्ने प्राविधिक उहरू सल्लाह सुझावहरू, अहिले कतिको माछा बगेर गयो, हामीले सबै त्यसको लागि केही न केही राहतहरू उपलब्ध होइन गरायौँ।
अनुदान
अब त्यस्तै थुप्रै समस्याहरू छन्, यहाँ धेरै समस्याहरू छ। त्यसको लागि समृद्ध होइन, अब अझ हामीले त समृद्ध कञ्चन सुखी कञ्चनवासी भनेर एउटा नारा नै दिएका छौँ।
हो
अब यसको लागि के गर्दाखेरि यहाँका तमाम हाम्रा किसानहरू जनताहरू यहीँ बस्ने, विदेश जाने वातावरण नहोस् भन्ने कुरा छ। हामीसँग साधन स्रोत सीमित छ, सीमित स्रोत साधनका बावजुद पनि हामीले धेरै काम गर्नुपर्ने पनि भएकोले हामीले अहिले मलाई के लाग्यो भने यो 5 वर्षको दौरानमा एउटा त हामी सिक्न लाग्यो, अनुभवको कमी भयो, मैले योजना बनाउनै लाग्यो होइन, मास्टर प्लान पनि बनायौँ र त्यसपछि अब यी भवन संरचनाहरू सारा बनाउने क्रममा अलिकति हामीले त्यतातिर अझ बढी सोच्नु पर्थ्यो, अझ बढी गर्नु पर्थ्यो, किनभने हाम्रो रोजगारको क्षेत्रै त्यही हो, समृद्ध कञ्चन बनाउने क्षेत्र नै त्यही हो।
एकदमै, हो एकदम योजना बनाउनै लाग्यो। एकदमै।
त्यसो भएको कारणले पनि अब हाम्रो त्यो ध्यान पक्कै पनि छ, त्यो लागेको छ।
जस्तै हामी यो कञ्चन समृद्ध कञ्चन सुखी कञ्चनवासीको आधार कृषि र पशु हो भन्ने कुरालाई तपाईँले प्राथमिकता दिनुभयो। हामी यो विषयमा राम्रो छलफल गऱ्यौँ। जस्तै जब मान्छे शिक्षित हुँदैन, जब मान्छे बुद्धिजीवीकरण हुँदैन होइन, मान्छेमा जब चेतना हुँदैन, तब जुन तपाईँले लिनुभएको समृद्ध कञ्चन सुखी कञ्चनवासीको आधार पनि त भत्ताभुङ्ग हुन सक्छ होइन। शिक्षामा एक किसिमले तपाईँको लगानी, तपाईँले एक किसिमले भन्ने नि शैक्षिक व्यक्तित्व हो, एकजना भूतपूर्व शिक्षक हो, निवर्तमान शिक्षक हुनुहुन्छ। तपाईँले शिक्षा क्षेत्रमा के गर्दा ठिक हुन्छ र शैक्षिक सुधार हुन्छ भन्ने कुरा धेरै अनुभव सङ्कलन गर्नुभएको छ। कति 25-26 वर्षभन्दा बढी तपाईँले शिक्षण पेसा गर्नुभयो, 27 वर्ष लगभग तपाईँ शिक्षण पेसा गर्नुभयो।
27 वर्ष गरियो।
के रहेछ यो शिक्षामा तपाईँले जुन शिक्षक भएर देख्दाको शिक्षा शैक्षिक अवस्था र अब जनप्रतिनिधि भएर अब शिक्षालाई, कञ्चनको शिक्षालाई राम्रो बनाउनु पर्छ भन्नेमा लागिराख्दाखेरि तपाईँले के देख्नुभएको छ अहिले?
यो के छ भन्नुहुन्छ भने तपाईँले जुन कुरा उठाउनु भएको छ, मैले जुन शिक्षामा धेरै वर्ष जुन हेरेँ गरेँ, त्यो अनुभव गरेँ, शिक्षालाई मैले यो के सोचेको थिएँ भने मैले आमूल परिवर्तन गर्छु, कञ्चनको यो परिवर्तन गर्छु भन्ने कुरा पनि थियो।
ए
र मैले सुरुवात अहिले तपाईँले हेर्नुभयो भने सबै विद्यालयमा प्रविधिहरू, कम्प्युटरहरू कहीँ कमी छ भने भइसकेको छ।
एकदमै एक किसिमले पनि प्रविधि मैत्री भइसकेका छ एकदमै।
मैले कहीँ पनि कम्प्युटरहरू छैन तपाईँहरूले छैन भने भन्नुहोस् भनेको छु। अब प्रोजेक्टबाट पढाउनु पर्छ, अब टिचरहरूले तयारी गरेर प्रोजेक्ट, अब त्यही भएर आइसिटी तालिमहरू तपाईँ सबै टिचरहरूलाई हामीले दिएका छौँ र अहिले पनि तालिम छ। अब लगभग 1 महिनाको तालिम अब सुरुवात हुन्छ, मैले सुरु गर्न भनिराखेको छु। र कम्तीमा पनि अब टिचरहरूले पढाउने शैली अब चेन्ज हुनुपर्छ। परम्परागत हामीले पढाएको बेलाको जस्तो अब छैन। अबको पढाउने भनेको प्रविधि मैत्री हुन्छ, प्रविधि मार्फत पढाउनु पर्ने हुन्छ, विद्यार्थीहरूलाई पेपरलेस हुनु पर्यो, मोटिभेसन अब कसरी गराउन सकिन्छ भन्ने कुराहरू, त्यो कुरा यो त्यो पाटोलाई हामीले ध्यान दिएका थियौँ।
सकेसम्म पेपरलेस पढाइ हुनु पर्यो, क्लास हुनु पर्यो।
भौतिक पूर्वाधारलाई हामीले दियौँ। तर के भइदियो भने एउटा प्राकृतिक यो विपत्ति त होइन, कोभिड सोभिडका त एउटा पाटो रह्यो, धेरै अब एउटा पाटो रह्यो, हामीले सोचेकोमा यसले पनि बाधा पार्यो।
एउटा पाठ भयो, प्राकृतिक भइहाल्यो।
अर्को के रहेछ भन्नुहुन्छ भने अहिले पनि सङ्घीय कानुन बने आएन, तपाईँले थाहा पाउनु भएको छ।
हो हो हो।
सङ्घीय हामीले कानुन बनायौँ, सबै कुरा छ, तर सङ्घीय कानुन छैन।
तर सङ्घमा सङ्घीय कानुन बनिएको छ,
अहिले मैले के भने भने टिचरहरू एउटै विद्यालयमा 20 वर्ष 30 वर्ष पढाएर बसिया छ। अब त्यसो हुँदैन, अब चेन्ज यही गाउँपालिकाभित्र चेन्ज गर्नुपर्छ भनेर हामी लाग्यौँ। कानुनले बाधा पारिदियो, अब मुद्दा परेको छ, अदालतमा जान्छ होइन। अब त्यो सबै थुप्रै समस्या तपाईँले पनि थाहा पाउनुभयो। अब अर्को दरबन्दी छैन। अब दरबन्दी छैन विद्यालयमा। एउटा उमा तपाईँ मैले उदाहरण दिउँ, प्रगतिमा 17 जना निजी स्रोत भन्छ।
एकदमै।
अब निजी स्रोतलाई हामीले पैसा दियौँ एक साल, हामी तपाईँ अब त कोभिडको प्रभावित हुँदा 3 महिनाको तलब हामीले सबै निजी स्रोतलाई बेहोऱ्यौँ, तर हामीलाई यहाँ अडिट हेर्नु, रिपोर्ट हेर्नु भयो भने बेरुजु, अझ असुल उपर गर्नुपर्ने, बेरुजु पनि एउटा त अनियमित भन्ने हुन्छ, त्यसलाई बरु नियमित बनाए होइन पुग्छ, त्यो केही ठुलो कुरा थिएन।
हो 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 एकदमै तलब दियो, अरूले चाहिँ बेरोजु देखाइदियो, असुल गर्नु अनियमित बनाउँछ,
असुल गर्ने भनौँ भने त त्यो त एकदमै खतरा, असुलदार त्यस्तो बनाइदिएर हामीले काम गर्न पाएनौँ।
असुल गर्नै पर्यो।
त्यसले गर्दा शिक्षाको क्षेत्रमा गुणात्मक सुधार गर्ने कुराहरू जुन योजना थियो हामीले त्यसमा सफल हुन सकिएन। यो कुराहरू छ।
जस्तै शिक्षकहरू, कतिपय शिक्षकहरूले अलिक परिवर्तन हुन नचाहेको समय अनुकूल, जस्तै तपाईँले भन्नु प्रविधि मैत्री, अब पेपरलेस शिक्षण, अब मोटिभेसनल पढ्नुपर्छ भन्ने दिमागलाई पनि अब मोटिभेसनलले अब बच्चालाई शिक्षकलाई तयार गर्नुपर्नेमा पुरानै धर्रामा टिचरहरू भइरहेको हुनाले पनि तपाईँले सोचेअनुसार प्राप्त गर्न नसकेको हो कि के छ तपाईँले यसमा?
मैले भनौँ न अब जगलालजी, मैले विभिन्न कार्यक्रममा गएर मैले भने तपाईँहरूले अब मसँग रिसाउनु भयो टिचरहरू, मैले सिधै भन्ने तपाईँले राजीनामा दिएर अब बाहिर बस्नुपर्छ।
एकदमै त शिक्षक भएर शिक्षकको भावना बुझेन गोकर्णले भनेर पनि आलोचना आइरह्यो।
किन बुझेन आइरहेको बढी मलाई बढी आलोचना गर्नु। मैले के भने भने अब तपाईँहरूले कम्प्युटर चलाउन जान्नुहुन्न, ल्यापटप चलाउन जान्नुहुन्न, प्रोजेक्टबाट पढाउन जान्नुहुन्न, त्यो तयारी तपाईँले गर्न सक्नुहुन्न।
एकदमै भने
र अबको विद्यार्थीहरूले तपाईँहरूले खालि विद्यार्थीले पढेनन् सुनेनन् भन्ने हो र उनले त सुन्दैन। अब अबको नयाँ, अब तपाईँ फेसबुकमा हेर्नु भएको छ, सारा कुराहरू गर्नुभयो, विद्यार्थी त्यहाँबाट सिकिराखेको छ, वरिराखेको छ।
सिकिरहेको छ
अब त्यो त्यसो भएर मैले के भने भने पुरानो तपाईँहरू कि त अपडेट हुन पर्यो, अहिलेको प्रविधिसँग अपडेट हुनु नभए तपाईँले राजीनामा दिएर सब छोडिदिनुहोस् भनेको मसँग पुरै उहाँहरू फायर हुनुभयो।
एकदमै,
तर पनि के हो भने यथार्थ त्यही हो, फायर हुनेसित त मलाई केही मतलब भएन। किन भएन भने हामी अब परिवर्तन हुनुपर्छ। अब पुरानो ढर्राबाट मात्रै चलेर अब मैले यहाँ यत्रो गाउँपालिका चलाउने, प्रशासन चलाउने कुराहरूमा अब परम्परागत तरिकाले चलेर त अब त अब तपाईँहरू जेनेरेसन, नयाँ जेनेरेसन आएको छ, त्यसको भावना पनि बुझेर अगाडि बढ्ने कुराहरू छ।
ढङ्ग त भएन।
त्यसो भएर टिचरहरूले एउटा त के छ भन्नुहुन्छ तपाईँलाई अहिले मैले भने आफ्नो जुन काम कर्तव्य अधिकार हो त्यो पुरा नगर्ने, टाइममा स्कुल नजाने। अस्ति हामी अनुगमनमा गयौँ, तपाईँ दुई चारवटा स्कुलहरूमा हामी पुग्यौँ, पुग्दाखेरि तपाईँको रजिस्टरमा हाजिरी छैन, साउनबाट यता बिचबिचमा हाजिरी छैन, त्यहाँ चढेको छैन, केही छैन, एकदम लापरवाही छ, हरेक कुरा छ, ड्रेस छैन।
एकदमै हो हो
आफू 10-10 हजार रुपियाँ एउटा टिचरलाई गरेको छ, ड्रेस दिएको छ, ऊ ड्रेसमा जान पर्यो, अनुशासित हुन पर्यो, क्लासमा जाँदाखेरि उसले त्यही किसिमले प्रस्तुत हुन पर्यो होइन।
ड्रेसको लागि दिएको छ।
त्यो कुराहरू भएको छैन। तपाईँले भन्नुभयो एकदम जायज कुरा के हो भने टिचर शिक्षामा हामीले पूर्वाधारको नि पूर्वाधार भनेर शिक्षालाई जुन भन्छ, परिवर्तन गर्ने मेन हुने शिक्षा हो।
त्यही त भने जस्तै तपाईँहरू आइसकेपछि, निर्वाचित भएर आइसकेपछि शैक्षिक सुधारको निम्ति यो भौतिक पूर्वाधारले पनि प्रभाव पार्छ भन्ने कुरा चाहिँ हामीले बुझिराखेको होइन। तपाईँ पनि 27 वर्ष शिक्षण गर्दाखेरि त्यही बुझ्नुभयो, तर भौतिक पूर्वाधार सुधार गरिदिएर पनि त शिक्षामा परिवर्तन हुँदो रहेन रहेछ।
त्यही तपाईँलाई मैले भनौँ, मैले कुनै पनि विद्यालयमा झ्याल ढोका छैन भने, कुनै पनि विद्यालयमा फर्निचर छैन भने होइन, कुनै पनि विद्यालय अहिले हेर्नु सबै विद्यालय रङरोगन छ, एक दुईवटा अहिले भएको छ, पैसा हालेको छ, र कुनै पनि केही कमीहरू छ, कम्प्युटर छैन भने भनिहाल्नुहोस्, तुरुन्तै मैले निर्देशन दिएको छु, कम्प्युटर तुरुन्तै किनेर लिएर दिइहाल्नु भएको छ।
छैन हो, एकदमै
के छैन तपाईँले भन्न पर्यो, तर तपाईँहरू कर्तव्य त पुरा गर्न पर्यो।
पुरा एकदमै एकदमै
तपाईँले त्यहाँ चाहिएको भवनहरू हामीले सबै ठाउँ ठाउँमा हामीले भवनको लागि पैसा दिएका छौँ, बनिरहेको छ। अहिले नयाँ नयाँ आधुनिक भवनहरू होइन हरैयामा बनेको छ, अहिले यहाँ नवदुर्गामा भन्दा प्रगतिमा त्यत्रो भव्य बिल्डिङ बन्दैछ, मलादेवी त भव्य त्यस्तो बन्दैछ।
प्रगतिमा बन्दैछ, नवदुर्गामा बन्दैछ, अनि मलवा देवीमा पनि राम्रो आधुनिक भवन बनिरहेछ।
अरू ठाउँहरूमा पनि हामीले थोरै थोरै पैसा दिएर दुई कोठा एक कोठा अब आवश्यकता अनुसारको गरेको छ। त अब भौतिक पूर्वाधार भयो भने रह्यो केमा त?
हो बना छ,
प्रविधि पनि मैत्री बनाएको छ, त्यसो भए त टिचरकै कमी रह्यो। त्यसो भएर तपाईँहरूले अब अलिकता मेहनत गरेर पढाउनु पर्यो, तयारी गरेर पढाउनु पर्यो, सकिएन भने बिदा लिएर बस्नु, त्यही हो।
रिजाइन दिनु पर्यो। जस्तै सर अब यो विषयमा अर्को पनि छ नि, जस्तै एउटा शैक्षिक गुणस्तर कायम गर्न शिक्षकहरू राजनीतिक पार्टीको झन्डा बोकेर झोला बोकेर हिँड्न लागि हिँडिरहेछन्, यसले पनि शैक्षिक सुधारमा अवरोध ल्याउँछ भन्ने कुरा पनि अहिले यताकता अहिले त पार्टीहरूको महाधिवेशन चलिरहेको छ, शिक्षकहरू कार्यकर्ता बनेर हिँडिरहेका छन्। यस्तो सन्दर्भमा हाम्रो अङ्कुश लगाउनु पर्ने अथवा शिक्षकहरू समय अनुकूल राजनीति गर्नुपर्छ भन्ने के छ? अब तपाईँ पनि त्यो पेसाबाट आइसकेको हुनाले यसमा के छ? अब तपाईँ सामाजिक सञ्जाल पक्कै देख्नुभयो होला होइन, शिक्षकहरू चाहिँ पार्टीको झोला बोकेर हिँडिरहेको महाधिवेशन प्रतिनिधि भएर गएका छन्।
यो के छ भने हेरेको छु, मैले पुरै हेरेको छु, पुरै हेरेको छु। अहिले महाधिवेशन प्रतिनिधि नै भएर गएको छ होइन, गरेको छ। अब यो के छ भन्नुहुन्छ भने आफूमा पनि भर पर्ने कुराहरू हो।
एकदमै हो,
टिचरले मैले तपाईँलाई, अब तपाईँ त नजिकै हुनुहुन्थ्यो, 27 वर्ष पढाएँ, चुरामणि सर हेडमास्टर लामो समय हुनुभयो।
हो,
तपाईँले सोध्नुहुन्छ भने म जिल्ला कमिटीको सदस्य थिएँ त्यति बेला, म 12-15 वर्ष जिल्ला कमिटी सदस्य भएँ।
ए एकदम।
मैले +2 पनि पढाउँथेँ, हाई स्कुल पनि पढाउँथेँ। म तपाईँले अहिले पनि त्यहाँ सोध्न जानुभयो भने 10 बजे र 1 मिनट ढिलो म कहिले पनि गइनँ। 10 बजे ठिक भित्र एन्ट्री हुन्थेँ र म 4 बजे निस्कन्थेँ। र मेरो पिरियडमा तपाईँले अहिले त्यहाँ गएर कुनै पनि टिचरलाई, त पुरानो टिचरलाई सोध्नुभयो भने आफ्नो पिरियडमा म टाइम टु टाइम पुग्ने र त्यही किसिमले अलिकता मोटिभेसन गरेर विद्यार्थीहरूलाई कसरी उत्प्रेरित गर्न सकिन्छ होइन, ती कुराहरूमा गएर पढाइयो।
मतलब भनेको शिक्षकको राजनीतिमा लाग्नु हुन्न भन्ने होइन कि, तर विचार आस्था हुन्छ नै, तर आफ्नो ड्युटी
होइन, म हुन्छ, आस्था हुन्छ, गर्नुपर्छ, तर आफ्नो ड्युटी टिचरले पुरा गर्नुपर्छ।
पुरा गर्नै पर्छ।
म पनि टिचर हुँदाखेरि म लामो समय राजनीति नै गरेँ, तरै पनि म गेटबाट भित्र पसेपछि म टिचर हो।
हो,
म अहिले यहाँ बसिराखेको छु, म एमालेको म प्रतिनिधि होइन, म जनताको प्रतिनिधि हो।
होइन, एकदम एकदम। अब कञ्चन गाउँपालिकाको कञ्चनवासीहरूको अभिभावक एकदम
त्यो कुर्सीमा बस्न मेरो आँखाले सबैलाई समान रूपमा हेर्नुपर्छ। अब हाम्रै पार्टीको मान्छेहरूले पनि भन्नुभयो गोकर्ण सरलाई पठाएर अब यहाँ त्यहाँ अब सहारा गर्नु भन्ने कुरामा तपाईँले सुन्नुभएको छ।
होइन, जस्तै
तरै पनि के हो भने राजनीति एउटा पाटो हो, हामीलाई सचेत, हामीलाई समाज परिवर्तन गर्ने त्यो आफ्नो कुन क्षेत्रमा लगाउने हो त्यो हेर्न पर्यो।
हो, पेसा पेसा र ड्युटी फरक हो,
अब पढाउन छोडेर डाँडा झोला बोकेर दुगुर्ने कुराहरू महाधिवेशन पद्धति हुने त त्यो ठिक होइन। किन होइन भने अहिले अब कति दिन त्यहाँ बस्नुपर्ने, कति दिन गर्नुपर्छ शिक्षा, त्यस्तो कुराहरूलाई त गर्नुहुन्न।
होइन
तर पनि आफ्नो आस्थाको कुराहरूलाई समय मिलाएर गर्ने कुराहरू एउटा पाटो हो। तर अहिले के हो भने टिचरहरूले खुलेआम राजनीति गर्न हुँदैन, कानुन त वैधानिक छैन, कारबाही हुन्छ, त्यति कुरा।
अलिक कानुन त जस्तै अहिले के जनप्रतिनिधि र पार्टी, तपाईँलाई पार्टीले टिकट दियो होइन, अनि तपाईँ निर्वाचित भएर आइसकेपछि मैले पार्टी चिन्दिनँ, म जनप्रतिनिधि हो भन्नुभयो, तर पार्टीसँग एउटा विचार हुन्छ, गाउँपालिकालाई यो तहमा लैजाने, यो यो ढङ्गले चाहिँ लैजाने भनेर चाहिँ हुन्छ, अनि जनप्रतिनिधिले फेरि अर्कै सोच्या हुन्छ। त्यसबिचमा चाहिँ तपाईँको जुन झगडा द्वन्द्व हुन्छ कि हुँदैन, अथवा तपाईँले पार्टीभित्र छलफल गराउनुहुन्छ कि हुँदैन, गाउँपालिका यो यो विषयमा चाहिँ उठाउनु पर्नेछ, हामी पार्टीले कसरी लागू गर्ने, कसरी योजना पास गर्ने, कसरी योजनालाई पूर्ण बनाउने भन्ने बारेमा छलफल हुन्छ कि हुँदैन?
यसो छ, मैले के छ भन्नुहुन्छ भने म कञ्चनमा राजनीतिक क्षेत्रमा सबभन्दा संस्थापक नै हो। एमालेमा त्यति बेला 35 साल 36 सालतिर हामीले स्थापना गर्दा म संस्थापक नै हो र सबभन्दा सिनियर पनि म हो यहाँको, म सिनियर हो।
एकदमै हो। ए
त्यसले गर्दाखेरि पनि र मैले एकचोटि तपाईँले ख्याल कति गर्नुभयो, यो धमिनाताल सामुदायिक वनमा मैले पार्टीहरू खासै अब मैले पार्टीहरूका कुराहरूलाई मात्रै मैले सुन्ने होला छैन, म सबैका कुरा सुन्नुपर्छ पनि भनेको थिएँ। त्यति बेला पनि आलोचना भएको थियो र हाम्रै पार्टीबाट पनि भएको थियो। मैले कहिल्यै पनि मैले सुझावहरू दिनुहोस् भन्छु, मैले अरू पार्टीलाई पनि भनेको छु सुझावहरू दिनुहोस्, ठिक छ गर्नुहोस्, तर तपाईँहरूले यो काम गर भने मैले गर्ने होला छैन।
जस्तो कि साझा कुरा त तपाईँ पार्टीले सुझाव दिनुहोस् है भन्ने कुरा साझा समस्या सुझाव त लिने कुरा भयो। जस्तै पार्टीमा नि हुन्छ नि, जस्तै हाम्रो त पार्टीको एउटा लाइन हुन्छ, एउटा विचार हुन्छ होइन, त्यो विचार अनुसार हाम्रो गाउँपालिकालाई एउटा समृद्ध बनाउने होइन, पार्टीको सिद्धान्त अनुसार जुन समाजवादी चरित्रको बनाउनु पर्ने त्यो अभियानमा तपाईँले पार्टीले कतिको छलफल गर्छ अथवा तपाईँसँग कतिको सुझाव लिन्छ, तपाईँले कतिको सुझाव लिनुहुन्छ?
मैले यस्तो छ, मैले एउटा मात्रै पार्टीको भनेर म जुनबाट निर्वाचित मलाई टिकट दियो त्यो मात्रै पार्टीलाई मैले सोध्ने होला मैले छैन, सोध्दिनँ। मैले कहिले पनि अहिले पनि तपाईँले गएर सोध्नुभयो भने हाम्रो पार्टीका अध्यक्षहरूलाई गोकर्ण सरले केही पनि सोध्नुहुन्न भन्नुहुन्छ। मैले अरू पार्टीकाहरूलाई नि खासै प्राथमिकता अहिले दिएको छैन। कहिलेकाहीँ हामीले बजेट बनाउने बेला सामान्य छ होइन। अहिले के छ भन्नुहुन्छ सबै मान्छेको प्रतिनिधि हामी हो।
हो एकदम।
अस्ति दलका साथीहरूले के भन्नुभयो भने हामीलाई बाइकाट गर्नुभयो, तपाईँले कुनै पनि कुरा बोलाउनुहुन्न भन्नुहुन्थ्यो। तपाईँहरूको काम अहिले के छैन भने सुझाव सल्लाह दिने काम छ, यसो गर उसो गर भन्ने छैन।
छ उसो गरेर निर्देशन दिन पर्दैन।
किन छैन भने तपाईँहरूले बनाएको हामी मान्छे हो, तपाईँले पठाएको गर भनेर पठाएको गर्ने हामीले गर्नुपर्छ, बिरायौँ भने आलोचना गर्ने ठाउँ छ।
हो,
त्यसो भएर मलाई के लाग्छ भने अब सबै कुराहरू पार्टीलाई सोद्धा के हुन्छ भने सबै स्वार्थको कुरा बाहेक अरू हुँदैन। त्यसले गर्दा जनताका, तमाम जनताका हितमा गर्नको लागि हामीले यहीँको हामीले नीति कानुन ऐनमा रहेर टेकेर काम गर्नुपर्ने हुन्छ। पार्टीले के गर्छ भने आफ्नो स्वार्थको लागि काम गर्ने कुराहरू हुन्छ।
स्वार्थ अनुसार काम गरे।
त्यसलाई त्यो म 5 वर्षसम्म त्यो अनुभूति नदिलाउँ भन्ने कुराहरूमा म
जस्तै कञ्चन गाउँपालिका तपाईँ चुनावको बेलामा जुन प्रचार गर्न हिँड्नु भएको थियो नि, तपाईँलाई पक्कै याद छ होइन?
हजुर
धेरै ठाउँमा त तपाईँले गाडी धकेल्नु पर्यो, तपाईँले आधा खुट्टा हिलोमा गाडेर हिँड्नु पर्यो, त्यो सम्झिनुहुन्छ होइन?
सम्झिन्छ, एकदम सम्झिन्छ।
अनि त्यो अवस्थाको चुनावी बेलाको जुन यात्रा, जुन सडक पूर्वाधारको विकास कञ्चनमा कहाँसम्म पुर्याउनु भयो?
यो के छ भन्नुहुन्छ भने अब पूर्वाधारको तपाईँले देख्नु भएको छ, तपाईँ पनि यहीँको मान्छे भएकोले देख्नु भएको छ हाम्रा सडकहरू। म यहाँ दावाको साथ के भन्छु भने हामी यो कोभिडको बेला एक साल हामीले बनाउन पाएनौँ र अहिले गएकोमा पनि धेरै कम बाटोहरू बन्यो र हामीले 25 किलोमिटरसम्म वर्षको 25 किलोमिटर, दोस्रो वर्ष त हामी 25 किलोमिटर बाटो पिच गऱ्यौँ, पहिलो वर्ष 10 किलोमिटर पिच गरेका थियौँ। र हामीले मलाई लाग्छ यो पूर्वाधार विकासमा म प्रदेशमा र केन्द्रमा पनि धेरैचोटि गएर एक्स्ट्रा बजेट पनि हामीले लिएर बाटो बनाएका छौँ। हामीले बाटो बनायौँ, सडकहरू बनायौँ। अहिले सडकहरू बन्दैछ, अहिले पनि टेन्डर धेरै टेन्डरहरू गइसकेका छन्। बाँकी भएका बाटाहरू, केही बाटाहरू अझै पनि भित्री बाटाहरू छ, मेन मेन बाटाहरू हामीले बनाइसकेका छौँ। तपाईँको पूर्वाधारमा तपाईँको संरचनाहरू गाउँपालिकाको, वडाको भवनहरू सम्पूर्ण हामीले स्वास्थ्यका लगभग लगभग हाम्रो हुँदैछ र अहिले 1500 हस्पिटल लागि अस्ति काठमाडौँ गएर कुराकानी भएको छ र अब बजेट पर्छ र काम सुरु हुन्छ।
अब लगभग सरकारी भवनहरू त लगभग बनेर भ्याइसक्यो लगभग।
त्यसको पनि डिपिआर सबै भइसकेको छ। र अब हामीले यहाँको अब पर्यटकीय क्षेत्र तपाईँले दानापुर देखिहाल्नुभयो होइन, त्यहाँ पनि एउटा संरचनाहरू एकदमै बनिसकेका छ। त्यस्तै अन्य क्षेत्रहरू, मन्दिरहरू, ऐतिहासिक ठाउँहरूमा पनि गरेका छौँ।
जस्तै पर्यटनको क्षेत्रमा हामी जोड्ने नै छौँ। जस्तै तपाईँ सुरुमा तपाईँ हिलोमा धुबी धुबी जुन प्रचार गर्न जाँदाखेरिको जुन दर्दनाक अवस्था कञ्चनलाई देख्नुभयो, त्यसपछि तुरन्त तपाईँले जित्न साथ योजना नबनाउँदै अथवा एउटा नीति नबनाउँदै झ्यापझ्याप तपाईँहरू ग्राभेल गर्ने, कालोपत्री गर्नेतिर लाग्नुभयो। त्यतिखेर गरेको तपाईँले कालोपत्री, त्यतिखेर गरेको ग्राभेल फेरि सेम तपाईँ अब चुनावमा जाँदाखेरि त्यस्तै अवस्था जो 5 वर्ष तपाईँले भोग्नुभएको थियो त्यस्तै अवस्थामा पुग्न लागेको छ। तपाईँले पक्कै नै देख्नु भएको छ। कतिपय ठाउँमा त यो एक नम्बरको कालोपत्रे भएको यहाँभन्दा राम्रो हुन्न भनिराखेको बाटाहरू पनि अहिले त गिट्टी उछिटिएका छन्, फेरि खाल्डा परेका छन्।
एउटा के छ भन्नुहुन्छ भने जगलालजी, तपाईँले जुन कुरा उठाउनु भएको छ, हामीले बनाएको बाटो झन्डै 5 वर्ष भइसकेको छ।
के रहेछ तपाईँको अनुभवमा? हजुर हजुर एकदमै
तपाईँ फारलाइनको बाटो हेर्नुभयो भने 3 वर्षमै त्यहाँ अहिले फेरि टालिसकेको छ।
टालिसके एकदमै, त्यो त
त्यो तपाईँको 1 करोडको 600 मिटर हो, हाम्रो 1 करोडको 2 किलोमिटर हो,
एकदमै हो, एकदमै
2000 मिटर भनौँ न, 2 किलोमिटर भनेको होइन 2000 मिटर होइन, 2000 मिटर।
2000 मिटर।
त्यो क्वालिटी र त्यो होइन क्वालिटी गुणस्तर एउटै हो भन्ने कुराहरू। हामीले के सोच्यौँ भने यो कृषि सडकहरू हो, जनताका भित्री सडकहरू कृषि सडक हो र त्यसलाई हामीले कम्तीमा पनि त्यो हिलो हुनबाट बचाउँ भन्ने किसिमले हामीले दनादन अब हामी त्यति धेरै बाटो बनाउनको पछाडि पनि रहस्य त्यही थियो र जनसहभागिता पनि जुट्यो।
ए
जनसहभागितालाई पनि हामी अहिले जान्नुहुन्छ भने गणमा 1 रुपियाँ उठ्दैन, तर हामीले झन्डै झन्डै 4 करोड 5 करोड त जनसहभागिता जुटिएको छ वर्षेनी, त्यति ठुलो काम बनाएको छ।
हो, कञ्चन गाउँपालिकामा त जनसहभागिता प्रमुख विषय भयो एकदमै।
त्यसले गर्दाखेरि हामीले आलोचना त खाछौँ, जनतालाई मारियो, यहाँ बढी त्यो गरियो भन्ने कुरा छ, तर जनताको सहभागिताबाट गराएको चिजहरू राम्रो हुन्छ भन्ने कुराहरू हो। के के बाटोहरू बिग्रेको छ त्यो त बनाउने कुराहरू क्रम त्यही हो। हेर्नुहोस् अब त बुटवलको हाइवे गर्नुहुन्छ नि त्यहाँ होइन।
हामी देख्छ बुटोलको त्यो हस्पिटल लाइनको बाटो हेरौँ न।
अब 1 करोडको त्यहाँ 200-300 मिटर हस्पिटल लाइनको बाटो, त्यति मजबुत बाटाहरू अहिलेको पानीले ध्वस्त भएको छ।
एकदम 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 यहाँ चाहिँ के बच्या छ
धन्नै हाम्रो बचिया छ। ठुल्ठुला टिप्पर हिँडिरहेका छन् यहाँ, 12 चक्के 16 चक्के टिप्पर त माटो बोकेर गिट्टी बोकेर हिँडेका छन्। अब त्यही पनि बाटो बिग्रेको छ, ओरेको छ, मर्मत हुँदै जाने हो, फेरि बनाउँदै जाने हो। अब हाम्रा कामहरू के छ, साँगुरिया छ। यत्रो भवन हामीले बनायौँ, वडा कार्यालय गऱ्यौँ, सम्पूर्ण गाउँपालिकाको पैसा हो, सम्पूर्ण गाउँपालिकाको पैसा छ।
अब जे होस् बिल्डिङहरू बनाउन खर्च गरिनु पर्दैन। एकदम
ल अब यसमा अरू छैन होइन। अब हामीले यत्र पुलहरू तपाईँले हामी आइसकेपछि त्यो उद्घाटन भयो, यो पुरानै थियो, हामीले अहिले हिँड्ने बनाएका छौँ। र दानापुर जाने बेलडाँडा दानापुर डिब्बे जोड्ने टोल जोड्ने अहिले तयारी त्यहाँ हिँड्ने भइसकेको छ।
डिब्बे जोड्ने त्यो बनिसक्यो, भइसकेको छ,
अब यी कुराहरूले गर्दा गजेडी, साबिक गजेडी र साबिक रुद्रपुर एउटै भएको छ, एकाकार भएको छ, वारिपारी भन्ने भावना हटेको छ।
छैन।
अब यसले गर्दाखेरि पनि हाम्रा पूर्वाधारहरू जुन निर्माण भएको छ, अब त्यो हामीले अब कति क्वालिटीहरू बनेको होइन, त्यो गुणस्तर कति भयो, अब त्यो हामीले क्वान्टिटीतिर हेऱ्यौँ, ध्यान दियौँ, अलिकता बढी बढाउँ, चाँडै गरौँ। हिलो छ बाटो, धेरै जनताले दुःख पाएको छ, जीवनस्तर हेर्नु न वात्तै। तपाईँले मैले मेरै कुरा गरौँ, मेरो खेतको बाटो बन्यो, त्यो पिच 25 बगिया जाने बाटो मैले हिजो 10 लाख कट्ठा पनि त बिक्री गर्न कठिन थियो, अहिले 30 लाख कट्ठा 35 लाख कट्ठाले भन्छ के चिम्म गर्ने।
हजुर एकदम एकदम गाह्रो थियो, आँखा चिम्म गरेर लिन्छन् एकदम।
त्यस्तो सबैको भएको छ जीवन।
हो।
त्यसले के हुन्छ भने एक कट्ठा बेचेर आफ्नो व्यवसाय व्यापार व्यवसाय गर्नेहरूलाई, 10 धुर बेचेर पनि होइन घर बनाउनेहरूलाई पनि त्यसले गरेको छ। त ठिक छ, तपाईँले जुन भन्नुभएको छ, अब बनाउँदै जाने, अब बिग्रँदै जान्छ, अब गर्दै जाने कुराहरू।
जस्तै हाम्रो पर्यटनको विषय छ होइन, कञ्चन गाउँपालिका दानापुर एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र भयो। जस्तै हामी यो बेलबरियाको एउटा बरको रुखलाई हामीले एउटा पहिचान गर्नुपर्ने छ, एउटा प्रचार गर्नुपर्ने छ होइन।
वर्गहरू हजुर,
जस्तै वडा नम्बर 3 मा एउटा मलवार देवी होइन त्यहाँ छ होइन।
मलादेवी छ हजुर,
अनि त्यसपछि हामी यस्ता जुन कञ्चन भैरवघाट भयो, कञ्चन खोलालाई पनि, कञ्चन नदीलाई पनि एक किसिमले हामीले एउटा पर्यटन क्षेत्र बनाउन सकिन्छ।
भैरव घाट भनौँ
मैले देखिरहेछु दानापुर तालमा केही न केही लगानी गाउँपालिकाको छ। जस्तै बरको रुखमा लगानी, जस्तै मलवार देवीमा लगानी त्यस्तो देखिन्न नि, खास किन हो यो?
छ एकदम। तपाईँलाई मैले भनौँ, अहिले हामीले अब दानापुर तपाईँ 6-7 लाख मान्छे वार्षिक आन्तरिक पर्यटकहरू त्यहाँ आउने गरेका छन्।
हो हो
पिकनिकको लागि त एकदमै चर्चित भएको छ।
एकदमै
अहिले हामीले स्ट्याचु मगाउँदैछौँ, अहिले झापाबाट स्ट्याचुहरू राखेर त्यहाँ राम्रा राम्रा बाघहरू, हरिणहरू, गैँडाहरू होइन, जिराफहरू त्यहाँ उहरू राखेर, कन्त्यामा बुद्धको मूर्तिहरू, त्यहाँ हनुमानका मूर्तिहरू राखेर कम्ती आकर्षक अझ बढाउने कुरामा अब हाम्रो प्रक्रिया अगाडि बढिसकेको छ।
मूर्तिहरू हो
परको रूपमा पनि हामीले त्यहाँ ज्येष्ठ नागरिक विश्राम स्थल मन्दिर त्यहाँ हेर्नु भने हाम्रो लगानी हो, त्यहाँ ठुलो एउटा घन्टा राखिएको छ, त्यो गरेको छ।
एकदमै।
अहिले पनि त्यहाँ हामीले माग गरेर 20 लाख जति परेको छ त्यहाँ, त्यो अझै पार्क निर्माणको एउटा पार्क सहितको बनाऊ भनेर त्यो छ।
ए
मलादेवी थानमा नै हामीले लगानी गरिराखेका छौँ होइन। अहिले बाटो त्यहाँ महत्त्वपूर्ण छ, महत्त्वपूर्ण धेरै पुरानो।
त्यहाँ त पुरातात्विक हिसाबले पनि एकदमै महत्त्वपूर्ण विषय हो त्यहाँ।
म अब बच्चा हुँदाखेरि त्यहाँ ठुलो मेला लाग्थ्यो, ठुलो गर्थ्यो, ऐतिहासिक ठाउँ हो, धार्मिक ठाउँ हो त्यो होइन।
हो एकदमै।
त्यसलाई अहिले पनि अब यो भैरवघाट होइन, यो पनि क्रमिक रूपमा हामीले पर्यटक यसलाई पनि हामीले अस्तित्व मन्दिर बनाउनलाई पुरा गर्नलाई पैसा अहिले पनि पैसा हालेको छ, अहिले पैसा हालेको छ 5 लाख रुपियाँ त्यसलाई पुरा गर्नको लागि।
विकास गत वर्ष हो। ए अहिले पनि ए ए
र एउटा तपाईँले जुन महत्त्वपूर्ण कुरा गर्नुभयो, यो खोलालाई पनि पर्यटकीय स्थल बनाउन सकिने भनेर मैले एउटा प्रस्ताव प्रदेशमा पेस गरेको थिएँ।
ए
र भूमेश्वरजीले, मान्य भूमेश्वरजीले के भन्नुभयो भने ल बजेटमा कोरिडोर, यसको कोरिडोर निर्माण गरौँ भनेर पहिलो हामी कोरिडोर निर्माण गरिदिन्छौँ, त्यसपछि त्यसलाई ठाउँ ठाउँमा अहिले जस्तो त्यहाँ बाँध बाँधिएको छ, डुङ्गाहरू चलाउन सक्ने वातावरण बनाउने कुराहरू, ठाउँ ठाउँमा पार्कहरू बनाउने कुराहरू गराउँ भन्ने एउटा सोच हामीले एउटा बनाएका छौँ। र अहिले अलिकति यो सरकार पनि चेन्ज फेन्ज भएकोले अब यो कोरिडोर त्यति सफल हुन सकेन अब होइन, त्यो गरेको छ। र खास गरेर यो ऐतिहासिक धार्मिक ठाउँहरूलाई, विभिन्न ठाउँहरूलाई हामीले बजेट छुट्याएका छौँ र यसलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने कुराहरू।
जस्तै हाम्रो पर्यटनको मुख्य केन्द्र बनाउन सकिने जस्तै कञ्चनमा भएका सामुदायिक वनहरू, रुद्रपुर सामुदायिक वन भए होइन, यता देउराली सामुदायिक वन भए होइन, अनि धमिनाताल सामुदायिक वनहरू, फारल्यान्डको त्यो घना जङ्गललाई तपाईँले जुन रुद्रपुर सामुदायिक वनले एउटा पर्यटकीय क्षेत्र बनाउनु भनेर एउटा डिपिआर पनि प्रस्तुत गरेको छ, बनाइसकेको छ होइन?
हजुर हो, भइसक्यो, बजेट पनि छुट्याएको छ, अहिले हामीले राखेको छ, छुट्याएको छ, बजेट राखेको छ।
बजेट अहिले बजेट छुट्याउनु भयो,
अब त्यसलाई एउटा सुरुवात गरौँ, त्यहाँ चिल्ड्रेन पार्क बनाऊँ होइन, त्यहाँ पार्कहरू निर्माण गरौँ। मैले त्यही विषयलाई लिएर मैले सहरी विकास मन्त्रालयमा गएँ र त्यहाँ समथिङ के थापा हुनुहुन्थ्यो, उहाँले 3 करोड रुपियाँ हाम्रो विष्णुपन्थी कपिलवस्तुको सांसद मान्यजीले सम्पर्क गराइदिनु भयो। म गएर भेटेँ र त्यहाँ कुराकानी पनि भयो र खिमलाल भट्टराईजीले पनि त्यसमा सहयोग गर्नुभएको थियो र 3 करोड रुपियाँ आउने कुराहरू गर्नुभएको थियो। 3 करोड हामी दिन्छौँ र त्यहाँ एउटा डिपिआर बनाएर लिएर आउनुहोस् भन्नुभएको थियो। अब डिपिआर पनि होइन तयारी भयो र हामीले अहिले बजेट पनि यहाँबाट राखेका छौँ 10 लाख रुपियाँ सुरुवात गरौँ भनेर, सुरुवात गर्नको लागि।
भइसक्यो, सुरुवात गर्छ।
र केन्द्रबाट नै आउने आश्वासनहरू छ, कति सम्भव हुन्छ होइन, सम्भव होला नहोला, तर यसलाई विभिन्न ठाउँ र तपाईँले भने जस्तै अब हाम्रो पर्यटकहरू नभित्र्याउँदासम्म हाम्रो जीवन स्तर विकास हुँदैन भन्ने कुरा छ, परिकल्पना पुरा अधुरो हुन्छ भन्ने कुराहरू छ।
यहाँको विकास हुँदैन, समृद्ध कञ्चनको परिकल्पना पनि अधुरो हुन्छ।
त्यो हजुरले भनेको बडा महत्त्वपूर्ण कुरा हो, हामीले त्यो गर्छौँ, त्यो कुरामा हाम्रो सुरुवात छ
जस्तै गोकर्ण सर एक किसिमले भन्ने हो भने अघि नै भनिसक्यौँ होइन, अब कसैलाई सोध्दैन, ऊ आफैले आफ्नो ढङ्गले जे जे देख्छ त्यही त्यही काम गर्छ। तर त्यसले गर्दा पनि कञ्चनवासीहरूमा जुन किसिमको उत्साह हुनुपर्ने हो होइन, यहाँको उपाध्यक्ष, यहाँको जुन वडाध्यक्षहरू, जनप्रतिनिधि जुन किसिमले काम गर्नुपर्ने हो, त्यो खालि कुरा मात्रै खासै व्यवहारमा त्यति ठुलो देखिन्न अथवा हाम्रो सुझाव कार्यान्वयन गरेको देखिन्न भन्ने कुरा पनि त आएको छ होइन।
भन्ने कुरा छ। त्यो के छ भन्नुहुन्छ भने तपाईँले जुन कुरा गर्नुभयो, हामीले विज्ञहरूको सुझाव लिने हो। यस्तो यो प्राविधिक क्षेत्रहरू, यी क्षेत्रहरू यस्तो क्षेत्रहरू हो, तपाईँ भोलि यहाँ अध्यक्ष भएर बस्नुभयो भने तपाईँले पनि थाहा पाउनुहुन्छ। यो कस्तो हुन्छ भने मान्छे केही पनि जान्दैन भने त ठिकै हो होइन, यहीँका सबैलाई गर्ने हो, न त के के सल्लाह सुझाव त सबैको लिनुपर्छ, तर विज्ञलाई विशेष गरेर जस्तो हाम्रो मास्टर प्लान बनेको छ होइन, हाम्रो मास्टर प्लान भएको छ, त मास्टर प्लान अनुसार हामी जाने हो।
ओहो, एकदम एकदम
त्यसो हुँदा हिजो मैले माछाको विज्ञलाई बोलाएँ, पशुको विज्ञलाई बोलाएँ, हेर्नुहोस् यहाँ विशेषज्ञलाई बोलाएँ, कसरी जाने।
हजुर एकदम
मैले के भने भने प्रदेशबाट तपाईँहरूले कति गरिदिने हो, हाम्रो अब ब्लक बनाउनुपर्छ माछालाई, पकेट होइन, पकेट भइसक्यो, ब्लक बनाउनुपर्छ। अब तपाईँले ब्लक बनाउने नबनाउने भन्दा बनाउने भनेर उहाँले उ गर्नुभयो। हामी त विज्ञसँग सल्लाह सुझाव लिएर अगाडि बढ्यौँ। अब यहाँको किसानहरूलाई माछाको बारेमा सोधेर यहाँको किसानलाई गाई भैँसीको बारेमा अब सही सबै त्यसलाई कसरी खोरेत रोगको बारेमा अब त्यसको त विज्ञलाई सोध्न पर्यो नि त होइन।
एकदम
यहाँको तरकारी खेतीहरूलाई अझै व्यवस्थित बनाउन, सामान्य खेती त यहाँ गरेकै छ नि, यसलाई व्यवसायिकरण गरेर आधुनिक तरिकाले गर्नेको त विज्ञ हुन पर्यो।
व्यावसायिकरण आधिकरण गर्नु
हाम्रो प्राविधिकहरू छ त्यहाँ खट्न पर्यो, त्यो गर्न पर्यो। त्यसो भएर हामीले बढीभन्दा बढी मैले यहीँ भएका कर्मचारीमा नै विज्ञहरूलाई उहाँहरूलाई सल्लाह सुझाव लिन्छु होइन। मैले अब यहाँका अलि अग्रजहरूलाई मैले कहिलेकाहीँ के गर्नु होइन, केही छुट्यो कि केही गर्न पर्यो कि भन्ने कुराहरू त हुन्छ। तर के छ रहेछ भने जगिलालजी, यो ठाउँ भनेको अलिकति प्राविधिक क्षेत्रहरूमा बढी ध्यान दिनुपर्ने, कानुनको क्षेत्रहरूमा बढी बुझ्नुपर्ने होइन, सबै कुराहरू सन्तुलन मिलाउनु पर्ने।
एकदम
त्यसले गर्दाखेरि पनि अब गोकर्णले आफ्नै किसिमले भन्ने होइन, मैले मेरो पनि छैन त्यो खुबी छैन, मेरो पनि बुद्धि छैन त्यति। मैले आफै किसिमले मैले माछाको बारेमा के पढेको छु र मैले पशुको बारेमा के पढेको छु र होइन, मैले त हिजो कुरा किताब सैद्धान्तिक पढाएको त हो मैले त, घाँस काट्न र गोबर सोतर गर्न जानिएको होइन।
एकदमै कृषिको ठाउँमा एउटा कृषिको ठाउँमा घाँस काट्न अथवा गोबर सोतर गर्न जानिएको छ होइन। हो, तर अब
त्यसलाई त्यसको बारेमा त्यसलाई कति बेला रोग लाग्छ, त्यो कुन रोग हो, त्यसलाई कति बेला दाना दिनुपर्छ, त्यति बेला कति बेला होइन अब बीज लगाउनुपर्छ, त्यो कुराहरू त विज्ञले मात्रै जानेको हुन्छ। त्यसो भएर म पनि त्यसमा विज्ञ, मैले गरेको नै होइन, त्यो विज्ञहरूको सल्लाहले गरेको।
जस्तै हामी यति बेला जुन कञ्चनको समग्र विकासहरूलाई केलाइराख्दा यो 5 वर्षको अनुभवलाई हामी एक किसिमले भने संक्षिप्त केलाइरहेका छौँ। गोकर्ण सरले कुरा त गर्छ होइन, तर यो जुन आफूले जे कुरा गर्ने हो त्यो कुरालाई पुरा गर्नलाई अलिक गाह्रो भइरहेको छ। जस्तै सरसफाइका कुराहरू भए होइन, तपाईँले हरैया बजार पक्कै देख्नु भएको छ होइन, तपाईँ आफ्नै दैलोको बजार भयो कति फोहोर छ, तपाईँ देख्नुभएको छ बेलबरिया कति साँघुरो र फोहोर छ होइन, त्यसलाई व्यवस्थापन गर्न पनि निकै धौधौ परेको है तपाईँहरूलाई।
यस्तो छ। अब के छ भन्नुहुन्छ भने अब हामीले सरसफाइको क्षेत्रमा पनि ध्यान दिनुपर्ने हो।
हामी के भयो भन्नुहुन्छ भने हामीले सबभन्दा पहिला फोहोर मैला व्यवस्थापनको लागि होइन एउटा डम्पिङ साइट सैना महिनाको 10 नम्बर वडाको झिमझिमादेखि पश्चिमतिर हामीले बनाउने तयारी गऱ्यौँ। सैना महिना,
नगर बुटोल
कञ्चन र बुटोल तिनवटा मिलेर पालिकाहरू मिलेर हामीले त्यसलाई बनाउने तयारी र हाम्रो निर्माण कार्य अगाडि बढेको छ। त्यहाँ देख्नु भएको होला, जानुभयो भने हेर्नुहुन्छ, त्यो खोरमोर एरिया भन्छ, त्यो एरियातिर बन्न सुरु भएको छ। ल 4 करोड रुपियाँ त्यहाँ छुट्टिएर कामहरू सुरुवात भएको थियो। यो कोभिडले गर्दा त्यो त्यत्तिकै रोकिएको छ, त्यसले त्यो अगाडि बढ्न पाएको छैन, नत्र भने हामीले यति बेलासम्म त्यहाँ व्यवस्थापन गर्ने हो।
के रोकिएको छ
र अहिले हामीले फोहोर मैला व्यवस्थापन ऐन पास गऱ्यौँ, कार्यविधि पनि कार्यविधि गरिसकेका छ, बनाइसक्यो, गरिसकेका छ र हामी सम्झौता गर्ने अब तयारीमा छौँ। र यो फोहोर मैला व्यवस्थापनको लागि हामीले रुद्रपुर सामुदायिक वनलाई केही समयको लागि जग्गा माग गरेका छौँ।
माग गर्ने। ए
त्यहाँ खनेर बनाएर त्यो डम्पिङ साइट त्यहाँ बनाउने र ठेक्का दिइसकेपछि अब तपाईँहरूले त्यस्ता फोहोर पनि देख्नुहुन्न, केही पनि देख्नुहुन्न, सबै सफा
जस्तै सरसफाइको हिसाबले भन्ने हो भने थकाली चोक पनि एउटा टोल हो, एउटा मुख्य बजार हो होइन। त्यहाँको टोल विकास संस्थाले आफ्नो टोललाई सफा गरेको उदाहरण पनि छ होइन। त्यस्तो टोल पनि हुँदो रहेछ होइन सर?
छ। अब जस्तो तपाईँले सुन्नु न दिएको छ, तपाईँले धौलागिरीमा जानुभयो भने त्यहाँको आमा समूहले एकदम सफा पुरै सफा बनाएको छ।
त्यो कुरा तपाईँले अन्य टोलहरूमा अन्य गाउँहरूमा उदाहरण दिनुहुन्छ कि नै? एकदम एकदम धौलागिरी चोकमा हेर्नुहोस् त, त्यहाँको आमा समूहले कति साप्ताहिक रूपमा सफा गरेर हुन्छ,
हामीले अन्त पनि भनेका छौँ होइन, भनेर मात्रै पनि नहुँदो रहेछ।
नहुँदो रहेछ। त्यो चेतनाको सबैभन्दा ठुलो कुरा हो।
अब चेतनाको ठुलो कुरा हो। हामीले आफै पनि बेला बेलामा अभियान सुरु गऱ्यौँ, तपाईँले देख्नुभयो, अभियान सुरु गरेर फोहोर मैला है गरौँ है, आफ्नो ठाउँमा सफाइ राख्नुपर्छ भन्ने कुराहरू छ।
हो एकदम।
त्यसमा पनि हाम्रो पनि कमी कमजोरी रहेको होला, हामीले अलि अझै परिचालित गर्न सकेनौँ होइन, त्यो कुराहरू छ।
यहाँ कञ्चन गाउँपालिकामा तपाईँले बनाउने योजनाहरू हुन्छ नि सर होइन, विभिन्न जस्तै तालिमहरू, गोष्ठीहरू अथवा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, यहाँका सङ्घ संस्थाहरूले के पनि भन्ने गर्छन्, के पनि विषय उठाइदिनु गाउँपालिका अध्यक्षसँग भन्नुहुन्छ भने, जस्तै त्यहाँको तालिम हुन्छ, त्यहाँको योजनाहरू हुन्छ, जुन सफ्टवेयर कार्यक्रमहरू सबैभन्दा पहिला काम लाग्ने हामी सङ्घ संस्था नै हो। तर त्यहाँको महिला सशक्तिकरण गर्ने तालिम, त्यहाँको जुन मानव अधिकार सचेतनाका कुराहरू, उपभोक्ता हित संरक्षणका कुराहरूको बारेमा तालिम र गोष्ठी अरू हामीले नाम नसुनेको बाहिरको संस्थाहरू आएर चाहिँ कार्यक्रम गरेको हुन्छ। तर हामीलाई गाउँपालिकाले यस्तो यस्तो कार्यक्रम छ, ल तैँले क्लबले यो कार्यक्रम गर, तैँले प्रपोजल लिएर आइज, तैँले गर, गर्नै पर्छ भन्ने कुरा गरे हुन्न, अथवा त्यो जानकारी नै दिएको हुन्न। त्यस्तो बेलामा सङ्घ संस्था बाइकट गरेको देखिन्छ, देखाएको छ, त्यो विषयमा उठाइदिनुहोस् भन्ने कुरा गर्नुभएको छ।
भन्ने यो के छ भन्नुहुन्छ भने अब तालिम पनि अब संस्थाहरू अब दर्तावाला हुनुपर्ने, अर्को तपाईँले प्रशिक्षकैको भन्नुहोस् न प्रमाणपत्र हुनुपर्ने, तपाईँले त अनुभवै गर्नुभयो, प्रमाणपत्र हुनुपर्ने होइन, यी सबै कानुनी रूपमा अब त्यो हामीले के छ भने कर्मचारी क्षेत्रले त्यो कुराहरू उठाइदिन्छ, यो कुरा हेर्नुहोस् है सर तपाईँले भनेर हुँदैन भन्ने कुराहरू छ।
हो एकदमै, एकदम।
जहाँसम्म अब सबैलाई हामीले परिचालित गर्ने त्यो मापदण्ड पुरा भयो भने हामी बाहिर ल्याउनु पर्ने आवश्यकतै छैन, यहीँ नै दिन्छौँ।
जस्तै सङ्घ संस्थालाई एउटा आयोजक बनायो होइन, सुनगाबाले गरे हुन्छ, हो सुनगाबाले दिया हुन्छ होइन, सुनगाबाले कार्यक्रम गरे हुन्छ।
जस्तो सुनगाभा सामुदायिक विकास केन्द्रलाई हामीले कार्यक्रम दिइरहेको छौँ, गरिरहेको
जस्तै यहाँको जनआस्था, अस्नैया युवा क्लब, यहाँका चाँदनी युवा क्लब, सङ्गम स्पोर्ट्सहरू, यिनीहरूलाई पनि एउटा एउटा कार्यक्रमलाई तैँले यो वर्षको कार्यक्रम यो चलाउनुपर्छ, यो सञ्चालन गर्नुपर्छ भनेर पनि सरहरूले सुझाव, गाउँपालिकाले सुझाव दिया हुन्न भन्ने कुरा चाहिँ के छ?
त्यो भन्दा पनि जगिलालजी के छ भन्नुहुन्छ भने उहाँहरू आउनु पर्यो, हामीले यो कार्यक्रम गर्छौँ, हामीसित यो मेन पावर छ होइन, मेन पावर छ हाम्रो, तपाईँहरूले हामीलाई यो कार्यक्रम जस्तो सुनगाभालाई हामीले गर्नुहोस् भन्न पर्दैन, ऊ यहाँ आउँछ र हामीलाई कार्यक्रम दिनुहोस् न सर यस्तो यस्तो भन्छ, अरू बाहिरका संस्था पनि आएर हामीलाई कार्यक्रम दिन पर्यो है भन्छ होइन।
पर्दैन, ऊ आउँछ।
त्यसले गर्दा उहाँहरू आउनुभयो भने त्यो मापदण्ड पुग्यो भने हामीले कार्यक्रम त एकदमै खुसी भएर दिन्छौँ भने हामीलाई त किन छ र होइन, बाहिरको दिनु पर्यो।
त्यही त विगतका वर्षहरूमा त्यस्तो देखियो, त्यही भएर एक किसिमले एउटा चिया गफमा पनि गफ भइराख्ने।
अब तपाईँलाई मैले भनौँ, एउटा संस्था थियो, एउटा म पारी त्यो पुरानैमा बसेको थिएँ, एउटा संस्था आयो मलाई कार्यक्रम दिन पर्यो भन्यो होइन।
हजुर
मैले भने मैले यो कार्यक्रमबारे हेरेको छैन, प्रमुख प्रशासकीय र उपाध्यक्षलाई मैले यो दिएको छु जिम्मा। त्यसो भए तपाईँले उता उहाँ एउटा म मेरो आडा कुर्सीतिर गएर के भन्नुभयो भने तपाईँलाई केही पर्सेन्ट दिन्छु भन्नुभयो।
दिन्छु
मैले भने तपाईँलाई अब कहिले यो कार्यक्रमै हुन्न, मैले अहिलेसम्म यति कार्यक्रम भयो कोहीले पनि कसैले पनि होइन।
हुन्न,
मैले के भनेको छु भने त्यस्तो तपाईँले अब जिन्दगीभरि हाम्रो गाउँपालिका कार्यक्रम पाउनुहुन्न, लिएर नआउनुहोस्।
योजना नलिएर आउनु
यस्ता कुराहरू हामीले त 2-4 हजार 10,000 मैले खाने पक्ष छैन, मलाई चाहिएको पनि छैन। त्यसो भएर हाम्रो प्रश्न जति छ त्यो हाम्रो देखिनुपर्छ भन्ने कुरा।
होइन। त्यो पब्लिक कञ्चनवासीले पनि के भन्छ भने गोकर्ण सरलाई एक्स्ट्रा कमाइ खान आवश्यक छैन, किनभने उहाँसँगको स्ट्याटस पनि बलियो छ आर्थिक हिसाबले पनि। अब उहाँले के भने अब नेम चाहिँ चाहिएको, अब गोकर्ण सर अध्यक्ष हुँदाखेरि कञ्चनगाउँलाई यो तहसम्म पुर्यायो भन्ने चाहिँ चाह बनाउने हो। अब त्यो उहाँलाई चाहिँ त्यस्तो पनि छैन, सायद मलाई लाग्छ उहाँले चाहिँ भ्रष्टाचार गर्ने, कमिसन खाने विषयमा चाहिँ ध्यान दिनुभएको छैन भन्ने पनि विषय चलिरहेको हुन्छ।
यसो छ क्या जगिलालजी, के छ भन्नुहुन्छ भने मैले पैसै कमाउने हो भने त मैले देख्नु भएको छ, मैले फिल्डमा बाहिर गएँ भने मैले जति पनि पैसा कमाइदिन्छु होइन, मैले पैसा कमाएको पनि हो, मैले वैधानिक रूपमा पैसा कमाइदिन्छु, त्यस्तो गर्नै पर्ने कुरा।
हो, पैसा एकदमै हो, पर्दैन।
यहाँ आएर 10-20 हजारमा मैले रियाल काट्नुपर्ने कुरै छैन, मलाई पर्दैन। त्यसो भएर मैले जति बेलासम्म गर्छु होइन, मैले त वडा नम्बर 1 कोमा हाम्रो पत्रकारहरू, मिडियाहरू होइन, हाम्रो धेरै नवीन घिमिरेहरू सहित आउनु भएको थियो, मैले घोषणै त्यहीँ गरिदिएको है।
हजुर
मैले तपाईँ मेरो कुनै पनि त्यस्तो किसिमको पाउनुभयो भने म त्यही दिन राजीनामा लेखेर दिन्छु। मलाई त त्यस्तो कुराहरू नगर्नुहोस्, ए ठिक छ, काम हुनु पऱ्यो, विकास हुन पऱ्यो, निर्माण हुन पऱ्यो। हाम्रा कहीँ हाम्रो संरचना कर्मचारी कोही हाम्रो जनप्रतिनिधिले कतै त्यस्तो गर्न पनि सक्छ, त्यसो भयो भने तपाईँले बाहिर एकदम खुला बनाइदिनुहोस् भनेको थिएँ कि मैले। हजुरले पनि त्यो हेरिराख्नु भएको छ सबै कुराहरू।
एकदमै।
त्यसो भएर यो तपाईँले भनेको जुन छ यो तालिमहरू उहाँहरू आउनुभयो, उहाँहरू प्रक्रिया पुग्यो भने हामी दिन्छौँ यसलाई।
तपाईँले यो 5 वर्षको जनप्रतिनिधि भएर आउँदाखेरि जुन खेलकुदको विकास गर्नको निम्ति खेलकुद समिति, उपभोक्ताहरूको हितको निम्ति उपभोक्ता हित संरक्षण समिति होइन, जस्तै विभिन्न यो कञ्चनको भाषा साहित्य कलाहरूको संरक्षणको निम्ति छुट्टै समिति त्यो बनाउनु पर्ने, तपाईँले त्यो विषयमा पनि ध्यान दिनु भएन, किन होला यो?
ध्यान के छ भन्नुहुन्छ भने खेलकुद समिति सुरुमा के भयो भने त्यसको ऐन कानुन सबै बनाउनु पर्दो रहेछ होइन, हामीले कार्यविधिहरू सारा बनाउनु पर्दो रहेछ। त्यो बनाउँदा बनाउँदै के भयो भने अब यो पछाडि अलि धक्लिँदै गयो। हामीले एकचोटि मैले खेलकुद समिति बनाउँछु भनेको त्यो प्रक्रिया नै गरेर रहन्छ, सम्पूर्ण रहन्छ।
ए ए
त्यसले गर्दाखेरि अलि त भयो र हामीले त्यो बनाउन सकेनौँ। मैले खेलको क्षेत्रमा के भनेको छु भने होइन, लगानी संरचना निर्माण गर्ने कुरामा कोही पनि ब्याडमिन्टन कोर्ट बनाउन निवेदन दियो भने उही स्यालो ट्युबवेल जस्तै दिने र खेल मैदान संरचना बनाउने।
अनि खेलकुद क्षेत्रमा त लगानी कञ्चन गाउँपालिकाले एक किसिमले हो एकदम एकदमै। होइन, खेलकुदको क्षेत्रमा खेलकुदलाई लगानी गर्ने कुरामा गोकर्ण सर एकदमै लजिक हुनुहुन्छ, एकदम सकारात्मक हुनुहुन्छ, यसमा कुनै बाइकत छैन भन्ने कुरा त एकदमै प्रशंसनीय कार्य छ। जस्तो अब हाम्रो कञ्चनको जुन संस्कृति, कला संस्कृतिहरूको संरक्षणको निम्ति पनि एउटा अब थारू सङ्ग्रहालय होइन, अझ मगर सङ्ग्रहालय पनि भइरहेको छ होइन, बजेट छुट्याइसकेको छ।
अहिले मगर सङ्ग्रहालय बजेट छुट्याइसक्यो।
अब हामी नेपाल कञ्चनको साहित्य कलालाई कसरी हामी उजागर गर्न सकिन्छ, यसबारे पनि तपाईँले केही योजनाहरू, केही ध्यानहरू दिनुभएको छ कि? एक किसिमले म पनि एउटा साहित्य क्षेत्रमा केही कलम चलाउने भएको हिसाबले पनि मेरो तर्फबाट पनि मैले कुरा उठाएँ।
हो। अब के छ भन्नुहुन्छ भने अलिकति हामीले के हो भने कला र साहित्यतिर त्यति ध्यान नदिएकै हो हामीले है। त्यो कुराहरू हाम्रो साहित्यिक बना खोलिसकेका छन्, उनीहरूले त्योमा एकदम होइन बनाएर अब त्यो फाँटमै लागेका छन् होइन, हाम्रो त्यो भएको छैन।
जस्तै बुटवलमा त एउटा प्रतिष्ठानै प्राज्ञानिक खोलिसके होइन, एउटा कानुनै बनाए।
अब अहिलेलाई नभनौँ होइन, अब गरिएन, त्यो नभएको कुरालाई गरेँ भन्न पनि परेन।
हजुर भएन,
तर मलाई के लाग्छ भने कला संस्कृतिहरू जगेर्ना गर्नुपर्छ भन्ने कुराहरूमा एकदम हामी सचेत छौँ र के के बजेटहरू जस्तो तपाईँले अहिले भन्नुभयो थारू सङ्ग्रहालय, मगर सङ्ग्रहालय पनि होइन, मलाई किनभने मगरहरूको कार्यक्रममा बोलाउनु भयो, मलाई के छोयो भने मगरहरू पनि यो संस्कृति, यो जुन ऊ छ वेशभूषा छ, यो सारा उहरू छ, यसलाई हामीले उजागर गर्नुपर्छ, देखाउनुपर्छ भन्ने लाग्यो र अहिले बजेटमा हामीले व्यवस्था सुरुवात गरेका छौँ। त्यसले गर्दाखेरि अरू साहित्य क्षेत्रको कुराहरू अर्जुन गर्नुभयो, वास्तवमा अब केही त्यस्तो साहित्य क्षेत्रबाट पनि हामीले अलिकता होइन त्यस्तो पनि भएन र हामी त्योतिर अलिकता ध्यान पनि नदिएकै हो त्यो कुराहरू छ।
सुझाव आएन। सरको जुन 5 वर्ष जनप्रतिनिधि भएर गरेको अनुभव, हिजो सुरु सुरुको पिरियडमा सायद कामको चाप भएर होला होइन, जनताको अपेक्षा धेरै तपाईँ माझ आएर पनि होला होइन, अब यो जनप्रतिनिधि अब मेरो यति नै हो भन्नुभएको थियो होइन, सायद अब सिक्दै जानुभयो होइन, 5 वर्षमा एउटा अब अलिक बलियो हुनुभयो होइन, गाउँपालिकालाई अब मैले जे सोचेको थिएँ त्यो पुरा हुन सकेको छैन, अब त्यसलाई पुरा गर्नको निम्ति पनि अब म फेरि मेरो निरन्तरता हुनुपर्छ भन्ने कहीँ त्यस्तो दिमागमा ल्याउनु भएको छ कि छैन?
एउटा के छ भन्नुहुन्छ भने एउटा के छ भन्नुहुन्छ भने
के छ अब गोकर्ण सर, अब फेरि पनि गोकर्ण सर, कतिपयले त भन्छ नि गोकर्ण सर फेरि नै आउनुपर्छ, अब कतिपयले भन्छन् अब गोकर्ण सर अब निरन्तरता अब नदिँदा पनि राम्रो हुन्छ भन्ने छ, के छ?
एउटा तपाईँलाई अस्ति हेर्नुभयो भएन, सिक्किमको मुख्यमन्त्रीले बोल्दै थियो कि सिक्किम मुख्यमन्त्रीले के भन्दै थिए भने म 5 वर्ष तपाईँले निर्वाचित गर्नुभयो होइन, 5 वर्षमा मैले जति कामको सुरुवात मात्रै गरेँ, मैले त्यो पुरा गर्न 10 वर्ष चाहिन्छ, 5 वर्ष अझै दिनपर्छ, त्यसपछि म उठ्दिनँ भन्थ्यो कि है।
हो गरेँ साइन्स
अब के छ भने अब यस्तो छ के छ भन्नुहुन्छ भने मेरो भोलि पार्टीले टिकट नदिए पनि होइन त नभएर अर्को मान्छेलाई चान्स दिनुपर्छ भन्यो भने मलाई कुनै आपत्ति छैन।
भनेपछि गोकर्ण सर अब पुनः अब त्यो योजनालाई, आफ्नो योजनालाई पुरा गर्न पनि छैन। हो
म सहर्ष म घरमा बस्छु, मैले समाजसेवा गर्छु होइन, मैले गर्ने कामहरू गर्छु, मलाई त्यति साह्रै मर्यादा पनि छैन। होइन अब तपाईँले काम सुरुवात गर्नुभयो, 5 वर्ष अझै गर्नुपर्छ, 10 वर्ष भन्यो भने त्यो जिम्मेवारी पाए पनि मैले गर्न म तयार छु।
एकदमै हो।
र होइन अर्कोलाई चेन्ज गरौँ त अर्को आउँदा पनि ठिकै हुन्छ भन्यो भने म एकदम 100% स्वीकार गर्न तयार छु।
के रहेछ भने तपाईँले पनि धेरै अनुभव गर्नुभयो र हामीले पनि केही अनुभव गऱ्यौँ। केही सचेत व्यक्ति, केही भिजन भएको र मिसन भएको व्यक्ति नै एउटा गाउँपालिकामा एउटा नेतृत्व गर्नुपर्छ भन्ने एउटा अनुभव पनि हामीले लियौँ।
हो।
त्यसमध्येमा तपाईँले जे होस् पहिलो कञ्चन गाउँपालिकाको अध्यक्ष बन्ने जुन लक्ष्य लिनुभयो, जुन हिम्मत गर्नुभयो, एक किसिमले सकारात्मक कुरा हो। त्यही भएर पनि गोकर्ण सर पढिया लेखिया मान्छे हो, शिक्षक पनि हो, यसले चाहिँ गर्छ, उहाँले चाहिँ गर्नुहुन्छ भनेरै तपाईँलाई विश्वासका साथ भारी मत दिएर चाहिँ ल्याउनु भयो होइन?
के छ भने जगीलालजी, तपाईँले जुन कुरा उठाउनु भयो नि, अब यो गाउँपालिकामा नपढेको मान्छेले यसलाई हाँक्न सक्दैन, किनभने मास्टर डिग्री गरेको कर्मचारी छ होइन, कर्मचारी हुन्छ, तिनीहरू डिप्लोमा गरेको कर्मचारी हुन्छ, कानुनका ऐनका कुराहरू बोकेर हामीले जान्नुपर्छ सबै अनुभव।
सायद तपाईँले हो कर्मचारी हुन्छ, कानुनका ऐनका कुराहरू घोकेर आएका हुन्छन् सबै कुरा।
मैले स्थानीय सञ्चालन ऐन भनेर आजै पनि ल्याएको छु त्यहाँ होइन, कसरी गर्ने हो त्यो सारा दफा दफा हेरेर हामीले त बुझ्न पऱ्यो नि त, हामीले बुझेनौँ भने त अरू कसरी बुझाउन सकिन्छ होइन, त्यो कुरा छ।
पऱ्यो अरूले कसरी बुझ्ने हो?
त्यसो भएर पढे लेखेको मान्छेहरू अहिलेको यो संरचनाले, अहिलेको सङ्घीयता जुन यो व्यवस्था छ यसमा यो स्थानीय सरकार हो नि, अहिले त 3 तहको सरकार हो, सरकार भएको कारणले त्यहाँ बस्ने मान्छेहरू हुनुपर्छ। अहिले माथि नै उठिराखेका छन्, सांसद हुने मान्छे कम्ती यहाँ यो क्याटेगोरीको हुनुपर्छ, यो होइन उच्च शिक्षा भएको हुनुपर्छ भन्ने कुराहरू छ।
कम्तीमा उच्च शिक्षा पढेको होइन,
ती कुराहरू तपाईँले भन्नुभयो गरेको छ। त्यो बेलामा म आएर धेरै चुनौतीहरू मैले सामना गर्नु पर्यो, धेरै अप्ठ्यारोहरू सामना गर्नु पर्यो। सुरुमा 1-2 वर्ष बुझ्नै पनि धेरै यसको यो सङ्घीयताको नयाँ ऊ थियो होइन, संरचना थियो, यो लागू भर्खर भएको थियो, यसलाई कार्यान्वयनमा लैजानु पाटो विषय गाह्रो थियो, ती सबै कुराहरू छ।
संरचना थियो, कार्यान्वयनको विषय पनि गाह्रो थियो,
र अहिले अलिकता सरल भएको छ। तपाईँले जुन कुराहरू गर्नुभएको छ वास्तवमा पढे लेखेको मान्छेहरू जो आए पनि हुन्छ, जो आए पनि हुन्छ, कुर्सीमा बस्दाखेरि अलिकता बुझ्ने, अलिकता सबै कुराहरू। अब भोलि हामीले कार्यविधि बनाउनुपर्छ, ऐन बनाउनुपर्छ होइन, पढ्नु पर्यो, त्यो व्याख्या गर्न पर्यो, व्याख्या गर्न पर्यो होइन।
पढ्नु पर्यो, त्यसलाई व्याख्या नै गर्नु पर्ला उस्तै पऱ्यो होइन। एकदमै
अब त्यसले गर्दाखेरि यी सबै कुराहरू छ यी नै
तपाईँले जस्तै ओडामा ओडा अध्यक्षहरूलाई सङ्कुचित बनाइदिनु भयो होइन, हाम्रो गाउँ गोकर्ण सरले ओडाको त केही चाहेर पनि गर्न नपाउने भए भन्ने कुरा पनि छ होइन।
भन्ने
जस्तै सामान्य एउटा कुनै माग गर्न जानु पर्यो भने सिधै गाउँपालिकामा जाने, त्यस्तो पनि जनप्रतिनिधि हुँदो रहेछ होइन सर?
हुन्छ। त्यो त्यही हो।
त्यो त एक सङ्घीयता भएन नि त होइन?
तपाईँले सुन्नु न, के भन्छ भने अधिकार त अब वडा अध्यक्षलाई छ, के भन्छ भन्दा विकास निर्माणको काम जहाँ आवश्यकता छ त्यहाँ दिनपर्छ भन्छ।
हजुर
यो यहाँ हाम्रो सन्तुलित बाँड्ने छ, त्यो त एकदम बेठीको हेर्नुहोस्। अहिले त हामीले के हो भने सबैको चित्त बुझाउन गऱ्यौँ, भोलि तपाईँले पनि बुझ्नुहुनेछ। जहाँ आवश्यकता छ त्यहाँ प्राथमिकता दिने भन्छ। जस्तो मान्नुहोस् 1 नम्बर वडामा एउटा ठुलो बाटो बनाउन पर्ने छ भने त्यसलाई प्राथमिकता देऊ है।
छ भने
5 वडामा 20 लाख रुपियाँ 10-10 लाख बाँडेर हुन्छ, त्यस्तो त्यो होइन।
कुनै अर्थ भएन।
त्यो अर्थ त्यो नियमले के भन्छ भन्नुहुन्छ भने त्यसरी सन्तुलित नबाँड्नुहोस्, केन्द्रबाट मुष्ट मुष्ट बजेटहरू हालेर कामहरू गर्नुपर्छ भन्ने।
तर छिमेकी पालिकाहरूमा पनि तपाईँले देख्नु भएको छ होइन,
अहिले तपाईँलाई भनौँ मर्मतको बजेट बाँड्दाखेरि अरू वडाभन्दा 4 नम्बर वडालाई हामीले बढी छुट्यायौँ।
बढी छ,
किन छुट्यायौँ भन्दा त्यहाँ बढी बाटो बिग्रेको थियो, त्यही बाटो 2 नम्बरमा त्यति बिग्रिएको थिएन, त्यहाँ पनि 5 लाख दिने, त्यहाँबाट 4मा पनि 5 लाख दिने त हुँदैन, त्यहाँ 2 लाख दिने हो भने त्यहाँ 5 लाख दिनुपर्छ।
5 लाख भएन,
त्यसरी बाँडियो र केही वडा अध्यक्षहरूले मुख खुम्चाउनु भयो र बजेट जुन बाँड्ने बेलामा पनि उहाँहरूले वडालाई उही गैँडुवामा चाहिँ 1-1 करोड अलि बढी चाहिन्छ भन्नुभएको थियो। त्यस्तो हुँदैन। किन हुँदैन भने त्यहाँ लगेर 1 लाखको 50,000को कामहरू छर्ने हो, त्यहाँ साना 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 छर्यो।
पालिकामा त
अहिले तपाईँले हेर्नुभयो भने वडाको हेर्नुहोस् त, 50,000, 1 लाख, 1.5 लाख त्यस्तो छरेर बाटो हुन्छ। त्यसरी भएर त्यो हुँदैन। मैले जबरजस्ती त्यसलाई अलिकता अब भन्न त होइन, एकदम सर अब हुनुभयो, अलि बढी के अरे ऊ हुनुभयो, त्यो हस्तक्षेप भयो, सरले अलि गर्नुभयो भन्नुभयो होइन।
एग्रेसिभ
त्यसले मैले म उ गर्न छैन। किन छैन भने नियममा नीतिमा टेकेर काम गर्ने हो।
काम गर्ने
गैँडुवामा जस्तो के छ भने वडा अध्यक्षले यहाँ भने गर्नुहुन्छ नि यो भने मैले सिधै गरेको। त्यसो भएर तानाशाह पनि भन्नुभयो उहाँहरूले, अध्यक्षले तानाशाह हुनुभयो, बढी अलि भन्नुभयो।
अलिक बढी सङ्कुचित हुनुभयो आफ्नो मात्रै
त्यस्तो होइन। किन सङ्कुचित भयो र म किन तानाशाह भयो भने त्यो बजेट त्यसरी छर्न हुँदैन। मैले 40 लाख रुपियाँ वडा वडामा जुन पठाएँ, तपाईँले हेर्नुभयो भने त्यहाँ हेर्नुहोस् त कार्यक्रम त्यस्तो हुन्छ। अलि बृहत हुनु पर्यो, अलि ठुला हुनु पर्यो।
एउटा फिक्स कञ्चन गाउँपालिकालाई पहिचान दिने खालको
अब तपाईँले एउटा भवन रुद्रपुर माविया बनाउन पर्यो भने त्यहाँ त 20 लाख, त्यो 16 लाखको एउटा यता बनाएको छ नि होइन, 16 लाख दिनु पर्यो, वडाले दिन्छ 16 लाख, अब दिन सक्दैन।
दिन सक्दैन,
त्यसो भए त वडामा पठाउनु हुँदैन कि, वडा पठाउनु त 5वटा वडा पठाइनु पर्यो, सन्तुलित हुन 16-16 लाख पठाउनु पर्यो।
सबैमा 16-16 लाख पठाउनु पर्यो होइन।
त्यसो भए त्यस्तो हुँदैन, यहीँबाट हुनुपर्छ। यहाँ त माग्न आउने ठाउँ हो नि त यो त, वडाका अध्यक्ष भनेर ठुलो भएर त्यहाँ बसेर हुन्छ, यहाँ माग्न आउने हो, यहाँ मागेर त्यसपछि उन बैठ फेरि निर्णय गर्दा उहाँहरूले हो, मैले पनि त्यो दिने होइन।
एकदमै।
त्यसो भएर अलि ठुल्ठुलो काम गर्नुपर्छ भन्ने उद्देश्य।
त्यस कारणले गर्दाखेरि गोकर्ण सरले अबको पुनः 5 वर्षलाई निरन्तरता चाहनुहुन्छ। त्यो निरन्तरता चाहनको निम्ति पनि पुनः फेरि पार्टीमै ठक्कर दिन ठोक्किन जानु पर्यो। अब त पार्टीमा सल्लाह नगरेको परिणाम त फेरि आउला नि होइन सर?
आउँछ आउँछ आउँछ।
होइन त अहिलेसम्म तैँले पार्टीमा कुनै जानकारी कुनै सल्लाह लिन किन टिकट दिने भन्लान् होइन?
मैले भने नि, मैले भने नि, तपाईँले जुन भन्नुभयो मलाई ए बाबा भनेर हात जोड्न जानुपर्ने आवश्यकता छैन। मैले त्यो साह्रै ठुलो पद पनि मानेको छैन। म यो जुन कामको बोझ हो, जो जो अब त्यति तनाव हुन्छ हेर्नुहोस् होइन, तपाईँले बुझिराख्नु भएको छ। सारा गाउँपालिकाभरिलाई सन्तुलन मिलाएर लैजाने कुराहरू होइन, कानुनका कुरा, हरेक कुराहरू, तपाईँ मिडियाका कुरा सबै होइन छ। त्यसो भएर मैले त्यहीँ फर्केर अब सारा कुराहरू भन्नुभन्दा पनि उचित कसलाई लाग्छ टिकट त्यतै दिनुहोस्, मेरो जिम्मामा दिनुभयो म त्यो ग्रहण गर्न म तयारी छु, म पछि हट्ने छैन।
हो,
तर मलाई नदिएको खण्डमा मैले कुनै आपत्ति गर्नेवाला हुनुपर्छ।
तर यो क्याटेगोरीको चाहिँ हुनुपर्छ भन्ने चाहिँ प्रस्ताव चाहिँ जस तपाईँको अनुभवले सिकाएको छ होइन।
त्यहाँ
जस्तै तपाईँ मिडियामा कुरा गर्दाखेरि तपाईँ खासै प्रचारबाजीमा नगर्ने, मिडियामा फेस नहुन खोज्ने प्रकृतिको हुनुहुन्छ। हामीले सुन्छौँ, हामी मिडियाकै मान्छे भए पनि गोकर्ण सर तपाईँको अध्यक्ष, तपाईँको गाउँपालिका अध्यक्ष मिडिया फेस हुन चाहन्न, के हो यसो गर्नु पर्यो?
हो हो।
खास किन सर तपाईँले गरेको काम त प्रचार गर्नुपर्ने होइन र?
सुन्नु न, मलाई धेरैले भन्नुभयो, मेयरहरूले पनि, बुटवल शिव सुवेदीले पनि भन्नुभयो, तैँले के हो त्यो मिडियाहरूलाई गर्दैन सर नि अलि होइन। मैले भने के छ भने मैले गरेँ जति जति काम गरेँ, तपाईँले अनुभव त अहिले भन्नुभयो नि, जनताले यो कुराहरू गोकर्ण सरको यो पक्ष कमजोर छ भने तपाईँले ल्याउनु भयो नि त, तपाईँले देख्नु भएको छ र त ल्याउनु भयो, तपाईँले जे सुन्नु भएको छ त्यही ल्याउनु भयो।
एकदमै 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 त्यसले
त्यसो भएर मैले गरेको कामको मैले के भनेको छु भने मैले गरेका खराब कामहरूलाई मिडियामा एकदमै हाइलाइट गरिदियो भने मलाई खुसी लाग्छ।
एकदमै
मैले गरेको कति गरेको छु र मैले गर्ने के काम छ र, त्यसो भएर मिडियामा साह्रै प्रचारबाजी गर्न पर्दैन भन्ने लाग्छ। तर अहिलेको युग के रहेछ भने प्रचार नै ठुलो रहेछ।
प्रचार नै ठुलो कुरा होइन।
त्यो
सिंहका भाँचे पनि साल ठुलो रुख काटेको प्रचार गर्नुपर्ने रहेछ होइन।
काटेको प्रचार गर्नुपर्ने रहेछ, सानो कुरालाई तिललाई पहाड भन्छ नि, त्यस्तो रहेछ।
त्यो पहाड बनाउनु पर्ने रहेछ।
तर जे होस् मैले त्यतातिर ध्यान दिइनँ र मलाई एउटै ध्यान के रह्यो भने यहाँको पैसा, यहाँको जुन साधन हो, स्रोत हो, त्यसलाई म्याक्सिमम् जनताको हितमा प्रयोग गर्न पाए हुँदो भन्ने मात्रै सोच
जस्तो कि तपाईँले जुन कञ्चनको विकासलाई फरक ढङ्गले लैजानुभयो र अन्य पालिकाहरूभन्दा जनसहभागितामा आधारित कार्यक्रमलाई तपाईँले आधार बनाउनु भयो समृद्ध कञ्चन बनाउनको निम्ति। तर तपाईँले जे जे कुरा गर्नुहुन्छ नि विभिन्न सार्वजनिक कार्यक्रमहरूमा हामीले यति काम गऱ्यौँ उति काम गऱ्यौँ, नभए हामीलाई चाहिँ के अरे गाली गर्नुहोस्, तपाईँले भनेको कुरा ल्याउनुहोस्, सम्भव भएसम्म तुरन्त दिन्छौँ भन्नुहुन्छ होइन। तर त्यो कुरामा जस्तै जनसहभागिताको कुरामा अलिक राम्रो भएन, जनताको ढाड सेक्ने गरिकन पैसा उठाइन्छ तैपनि यो हामीले गऱ्यौँ भनेर गोकर्ण सरले छाती ठोक्नुहुन्छ।
भन्ने।
एकदम त्यो आलोचना के तपाईँलाई अझै पनि छ र त्यो विषय फेरि पनि उठ्ला।
यो के छ भन्नुहुन्छ भने जबसम्म जनसहभागिता रहँदैन तबसम्म विकास दिगो पनि हुँदैन, हैन, सस्टेनेबल हुनु पर्यो।
यस
अर्को कुरा के छ भने विकास हामीले के भनेका छौँ भने नहुनेलाई हामीले करकाप गरेका छैनौँ, अत्यन्त विपन्नलाई गरेका छैनौँ। जो हुनेहरू छ उसले केही न केही सहभागिता हुनुपर्छ, सहभागी हुनुपर्छ भन्यौँ, होइन। त्यसले गर्दा मैले सबै मैले गरेँ भन्ने भन्दा पनि हाम्रो कार्यकालमा यति काम भयो भन्ने हो, त्यसमा सबै जोडिन्छ, म मात्रै होइन, सबै जोडिन्छ।
हो एकदमै।
त्यसले गर्दा हाम्रो कार्यकालमा हाम्रो यति काम भएको छ, मैले गरेँ भन्ने कुराहरू त सायद होइन, मैले यति गरेँ भन्ने कुरा त भन्नु छैन।
तपाईँ यो इलाका प्रहरी कार्यालय चाहिँ सानो विषय तपाईँ अलिक विवादमा तानिनु भयो नि,
हजुर, यसो छ, हामीले के छ भन्नुहुन्छ भने यथार्थ
किन यस्तो? तपाईँ एउटा सबैको गाउँपालिकाको अध्यक्ष अभिभावक, तर तपाईँ त्यहाँनिर तटस्थ बस्नुपर्ने, गोकर्ण सर नबोल्दा भए हुन्थ्यो भन्ने
एउटा कुरा के छ भने तटस्थ बस्नै हुँदैन। किन तटस्थ बस्न हुँदैन भन्नुहुन्छ भने
तपाईँलाई होइन, आगामी चुनावको लागि अलि
सुन्नु न, मलाई त्यो आगामी चुनावको लागि कसैले भोट नदिए पनि कुनै आपत्ति छैन। मैले त्यो मलाई भोटै दिनुपर्छ भन्ने, म उठ्नै पर्छ भन्ने छैन।
एकदमै, तर गलतको लागि गलतै भन्नु पर्यो।
गलतको लागि गलत भन्नुपर्छ। थकाली चोकमा भएको प्रहरी चौकी हरैयामा त्यो कुना पर्तापुरमा लैजाने भन्ने, पर्तापुरकाले मलाई आएर डेलिगेसनै आयो, डेलिगेट गाली गरे, तपाईँ मैले यो हुन सक्दैन, म तपाईँलाई भोट चाहिन्न, मलाई चाहिन्न भोट, यस्तो गलत तरिकाले मलाई भोट चाहिन्न।
हो, तपाईँलाई त गाली गरे नि त। एकदमै
पर्तापुर यो कञ्चनको त यो बाँसगढीबाट पनि त होला नि त, त्यो इलाका त पर्दैन, गोफलापुर होइन, हात्ती बजार होइन, हात्ती बजारको मान्छे त्यो इलाका होइन।
हो नि, त्यहाँ हेर्नु पर्ला नि होइन, एकदम। त्यसो भए त्यो इलाका उतै लैजाने होइन, गोखला
त्यहाँबाट पर्तापुरकालाई र हरियाकोलाई मलाई त ठिक छ, म त अध्यक्ष त्यहीँको, मलाई ठिक छ, तर यो हुन सक्दैन।
एकदमै
खबर यो कुराहरू तपाईँले नगर्नुहोस्। त्यसो भएर यहाँ कुनै पनि हुनै सक्दैन। तपाईँहरूले भोलि भोटका कुरा गर्नुहुन्छ, के के कुरा गर्नुहुन्छ, त्यो भोट हार्ने त अर्कोले जित्छ नि त, के त्यो कुरै होइन।
जित्छ।
तर म गलत जसले जे जे भनौँ त्यतैतिर बहकिने कुराहरू म छैन। र मैले जगिलाललाई मैले भनौँ, मैले बोलेको कुराहरू जे छ नि म भित्रबाट आउँछ, मेरो एकदमै आउँछ कि मेरो भित्रबाट आउँछ, र मलाई फेरि 10 वर्ष खान पर्छ भन्ने छैन।
छैन,
मैले अहिले भने नि, मैले आवश्यकता भयो पार्टीलाई जनतालाई भयो भने ठिकै छ, होइन भने पनि म साइडमा बसेर सहयोग गर्छु, गाउँपालिकालाई सहयोग गर्छु, सुझाव दिन्छु।
सुझाव दिने
त्यसो भएर त्यो चौकीको कुरा जुन गर्नुभयो, विवाद त बोले भइहाल्छ नि, उहाँ बसेको प्रधानमन्त्री पनि त होइन, बोले विवाद होइन तटस्थ हुँदैन, त्यो तटस्थ हुँदैन।
होइन, तटस्थ बस्नुपर्ने होइन।
मैले मेरो ब्रह्मस्वले देखेका कुराहरू मैले राख्नुपर्छ, चुनावलाई मैले हेरेर कुरा गर्न हुँदैन।
शिक्षा क्षेत्रमा नि विद्यालयमा ड्याङ ड्याङ हान्नुभयो, तपाईँ त शिक्षक भएपछि शिक्षक सार्ने यताउति, तपाईँ त्यसमा पनि बढी विवादमा तानिनु भयो।
हजुर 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 हो, त्यो त एकदम ला होइन, कमजोरी होइन नि, त्यो कमजोरी होइन।
तपाईँको कमजोरी होइन त्यो, तपाईँलाई लाग्दैन त्यस्तो?
तैँले के छ भने यहाँ शिक्षाको मैले टिचरहरू रिसाउने खुसाउनेसित होइन, टिचरले पनि के बुझ्नुपर्छ भने अब एउटै ठाउँमा 20 वर्ष बस्न हुँदैन, चेन्ज हुनुपर्छ, एउटा स्कुलबाट अर्को स्कुल पाइ पार्न पर्छ। त्यो कुरा ठिकै हो। गाउँपालिकाभित्र त यहाँ उहाँ हरियाकोलाई यहाँ प्रगतिमा पनि ल्याउनु भएन, हरियाकोलाई माथि रुद्रपुर ल्याउनु त केही पनि फरक पर्दैन, तर त्यो उसको माइन्ड पनि चेन्ज हुन्छ, त्यसले अलिकता एक्टिभ हुन्छ, नयाँ ठाउँमा जान्छ उसले, उसको होइन भावनाहरू हरेक कुराहरू चेन्ज हुन्छ।
रुद्रपुर ल्याउनु भयो एकदमै,
त्यसो भएर मैले घोषणा गरेको थिएँ, म सब हानिदिन्छु एकैचोटि, म सब चेन्ज गरिदिन्छु भनेको थिएँ, तर कानुन सङ्घीय कानुन नबनेकोले मलाई अब सल्लाह दिने विज्ञहरूले यसो नगर्नु सर, अहिले त्यो नगरौँ भने एउटा हानेको मात्रै तपाईँले गर्नुभयो, मुद्दा पऱ्यो होइन, एउटा मात्रै होइन भयो, त्यो फैसला भयो, हामीले जित्यौँ होइन, राम्रो भयो, त्यो हाम्रो पक्षमा भयो।
एकदमै। अझै नै अल्झिरह होला मुद्दा होइन? ए भयो, ए फाइनल ए राम्रो भयो।
त्यसो भएर मैले सब हानिदिन्छु भनेर मैले गरेको थिएँ, किनभने टिचरहरू एकै ठाउँमा बसिराख्न हुँदैन।
अनि अर्को अब हामी संक्षिप्तीकरण गर्दैछौँ। जस्तै तपाईँले गाउँ गाउँमा चोक चोकमा सोलर बत्तीहरू जडान गर्नुभयो होइन, त्यो त बिग्रियो नि 2-3 महिनामा।
बिग्रो बिग्रो बिग्रो।
त्यसमा त्यो को कोले जडान गरेको त्यो कम्पनीलाई जवाबदेही गराउने छैन हाम्रो माध्यम।
सुन्नु सुन्नु, तपाईँ अहिले हाम्रो प्राविधिक हुनुहुन्छ होला, इन्जिनियर साहबलाई सोध्नुभयो भने उसको ब्याङ्क ग्यारेन्टी छ। मैले अस्ति बजेट छुट्याइसकेको थिएँ, मैले प्राविधिकलाई बोलाएर इन्जिनियर साहबलाई सुबोध गेवालीलाई तपाईँले सोध्नुभयो भने मैले बजेट यहाँ छुट्टा, मैले सब मर्मत गरिदिन्छु, दसौँ लाख रुपियाँ लागोस् सब मर्मत सुरु गरिदिउँ भने सर अहिले मैले अझै तुलाई ऊ 5 वर्ष ग्यारेन्टी हो उसको, 5 वर्षको होइन वारेन्टी हो।
ए ताकेर गर्छु। ए
त्यसो भएर 5 वर्षसम्म भएकोले मैले एकपालि अझै सोध्छु, त्यसको ब्याङ्कमा ब्याङ्क पैसा त खिचेर भए पनि हामीले बनाउला भन्नुभयो, त्यसले रोकिएको छ। तपाईँले जुन भन्नुभयो सबै बिग्रेको छ।
एकदमै। त्यतिखेर जस्तै घर घरमा जुन सोलर बाँडेको थियो नि सर होइन, त्यो तपाईँलाई एउटा तपाईँको कमजोरी भनौँ, गाउँपालिकाको कमजोरी, मैले एकपटक विषय पनि उठाएको थिएँ, जडान गर्दा नि शुल्क हो तर जोड्नेले 200-200 रुपियाँ लिए हो, घरबाट पैसा लिए।
त्यो घरको ए घर घर
त्यो पनि बिग्रिहाल्यो नि, घर घर बिग्रिएको छ।
ए हजुर,
बिचराहरू उहाँहरूले सोलर दिएको त्यतिखेर सुरुमा त गर्व गरे, खुसी नै मनाए, कञ्चन गाउँपालिका धन्यवाद दिए, तर अहिले के रहेछ त्यस होइन कम्पनीहरूलाई निगरानी गराउने छ कि छैन त्यो?
त्यो त यसो छ, त्यो त के छ भने ब्याट्रीमा पानी हुन्छ, त्यहाँ ब्याट्री त्यो के छ भने उनीहरूले जडान गरिदिने, जडान गर्यो होइन, जडान गर्यो, त्यसमा तपाईँले पनि कुरा उठाउनु भएको थियो कता कता पैसा लियो भन्ने कुराहरू।
हो, एकदमै।
त्यसपछि त्यसमा के छ भन्नुहुन्छ भने एउटा सोलरमा त्यहाँ ब्याट्री हुन्छ, ब्याट्रीमा पानी हाल्नुपर्छ।
त्यो प्राविधिक ज्ञान पनि कमजोरी भयो, कमी भयो, भेरी ड्यामेज गयो।
अब त पानी हाले होइन, त्यो त गइहाल्यो नि, त्यो ध्वस्त भयो, त्यहाँबाट उतातिर बिग्रो भनेर त्यस्तो भन्नु हुँदैन। त्यो बिग्रिएको छैन, मैले हेरेको छु, दुई चारवटा म गएर हेरेँ, घरमै गएर हेरेँ, बोलिराखेको छ, जसले पानी हालेको छ त्यहाँ घट्यो भने त पानी घट्यो भने त होइन, त्यो मिनरल वाटर हुन्छ नि, त्यो हाल्न पर्छ, नियमित निगरानी हुनु पऱ्यो।
ए एकदमै नियमित निगरानी।
अरू त बिग्रने होला, पातो बिग्रन्न त्यहाँ, त्यो ब्याट्रीमा कमी भयो भने गर्छ, त्यो भएको
हाम्रो गाउँपालिकामा जसको घरबार छैन, घरविहीन छ, आवास दिनुभयो, त्यहाँका जसको घर थिएन उनीहरूले खुसी मनाए, तर घर त बनाइदिनु भयो, बाछी त हान्ने, बाछिताले घरभित्र भित्रै बस्ने बनाइदिनु भयो, त्यो पनि गाउँपालिकाको कमजोरी होइन?
दियो भित्रै पस्ने। यसो छ, के छ भन्नुहुन्छ भने केही नहुन भन्दा के कानोमा मामा पनि ठिक हो भन्छ नि होइन।
केही नहुन भन्दा ठिक हो भन्छन्, हो
हो, तपाईँको हिजो मैले जति बेला म यो मुसहर बस्तीमा गएँ, 40 घर मुसहर बस्ती, त्यहाँ जाँदा कस्तो भने माछा सुते सुतेको सबै 18जना त्यो घरमा रहेछ, 18जना, एउटा सानो घर सबै सुतिराखेको छ।
केही थिएन जानुभयो एकदमै। हो, खुल्ला ठाउँमा
खाना के खान्छ भन्दा छैन, त्यो अरे छैन, केही पनि छैन, टोयलेटहरू टोयलेटै छैन होइन, धारा छैन।
छैन,
त्यसपछि यसलाई के भयो भने सुरुमा हामीले यसलाई अलिकता बनाइदियौँ भन्ने किसिमले लागेर हामीले बनाइदियौँ। तपाईँले भने जस्तै कोही झ्याल पनि हालेको छैन, त्यो त फलामको त हालेको छ, तर त्यो त पल्ला हालेको छैन होइन।
एकदम झ्याल पनि हालेको छ।
अहिले के भयो भने हामी सबै त्यो पाली, तपाईँ अब हेर्न जानुभयो भने सबै पाली हालिदिने, हामीले वडामा बजेट पठाइसकेका छौँ। अब त्यो झ्याल पनि हालिदिन पर्छ, टोयलेट कहीँ छैन भने टोयलेट सब बनाइदिने, धारा जोडिदिने, सबै कुराहरू भएको छ। त्यसले गर्दा बिजुलीको उहरू जोडान गरिदिने।
जस नमुना बस्तीलाई चाहिँ तपाईँले पनि एउटा नयाँ प्रारम्भ दिनुभयो होइन?
हजुर,
गाउँपालिकालाई अब जोसँग आवास थिएन होइन, जसको खरको छानो थियो त्यसलाई टिनको छाना लगाइयो होइन?
भन्नुभयो।
अब गाउँपालिकालाई तपाईँले जुन बुझ्नुभयो, अब त पक्कै पनि बाई the way ticket पाइहालेन भने पनि आनन्दको अनुभूति, अब आनन्दले घर बस्ने चाहिँ छ नि, कहीँ चुकचुकात त हुँदैन,
आनन्द आनन्द यसो छ, यसो छ। तपाईँलाई मैले भनौँ, जगिलालजी, तपाईँलाई भनौँ जगिलालजी, मैले एउटा के सपना थियो भने फुसको घर पुरै विस्थापित गर्ने, अझै पनि रहेछ फुसका घर।
विस्थापित गर्ने एकदमै छन् एकदम।
किन छ भन्नुहुन्छ भने अहिले पैसा हाम्रो कति भने 115वटा घरलाई 50,000 का दरले आउनु पर्ने थियो।
ए
सरकारले के गरिदियो भने जम्मा 22 लाख पठाइदियो, त्यो पनि बाँडिदियो वडा वडा 5-5वटा घर बने। अहिले 75,000 का दरले 22 लाख फेरि आएछ। 115वटा घर बनाउनु पर्ने हो। माथिबाट आउने यहाँ निर्णय हुन बाँकी छ, भरोसा यो क्षेत्रको भएकोले उहाँले निर्णय गर्नुपर्ने त्यो बाँकी छ।
ए
र अब यो कम्तीमा पनि हाम्रै कार्यकालभित्र सिद्धियोस् न, कम्प्लिट गर्न पाए।
कम्प्लिट गर्न पाए।
हामी के भयो भने हामीले बजेट यहीँबाट राख्थ्यौँ, माथिबाट पर्दैन।
ए आउने भनेपछि
आवास भनेर केन्द्रीय योजना अनुसारको पैसो आउँदो रहेछ, 115वटा हाम्रो आउनुपर्ने, तर के भने उनीहरूले कता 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 त त्यो अल्झाइदिएको छ। त्यसले गर्दाखेरि हामीले अलिकति त्यो पुरा गर्न सकेनौँ, त्यसमा हाम्रो कमजोरी छ त्यसमा। र अरू कामहरूमा जुन हामीले गऱ्यौँ, जति गर्न सक्यौँ होइन, कोही कमजोरी त मैले भन्नु भने कमजोरी पनि भएको छ, आलोचना पनि भएको छ
जस्तै अब तपाईँले गाउँपालिका आइसकेपछि स्थानीय स्वायत्त अधिकार भन्ने बहानामा कञ्चनको प्राकृतिक स्रोतहरू माटो खनेर सक्यो गाउँपालिकाले भन्छन्।
भन्छन्, ठिकै भन्यो।
सायद तपाईँले मुद्दा पनि केही झेल्नुभयो होला केही।
अब त्यो त के छ भन्नुहुन्छ भने अब त्यो अधिकार गाउँको
तपाईँ हेर्नु न त्यो रात डाँडा अहिले हामी त्यो दानापुरलाई हामी पहिलाको संरचना देख्न सक्दैनौँ, एउटा इक्जाम्पल छ एकदम।
यसो छ, त्यो के छ भने जयलालजी, त्यहाँ बस्ती छ, त्यहाँ बस्ती छ, बस्ती भएकोले खेतीको जग्गा बनाउनु पर्यो। अब हामीले खेत समाउँछौँ भनौँ भने समाउनु पर्यो। त्यसमाथि अलिअलि चोर्ने कुराहरूले पनि अब बदमासीहरूले चोरे, पत्रकारहरूले मसँग आउनुभयो, के हो तपाईँले त्यहाँ पैसै खाएर दिनुभएको छ कि भने, मैले कोही माइकीलालले कोही छ भने त्यस्तो यो शब्द त प्रयोग नगर्नुपर्ने, कोही पनि होइन छ भने मलाई भन्नुहोला, तर मैले सुका पैसा पनि खाएको त्यो प्रमाणित भयो, अथवा कसैले कहीँ फुक्यो त्यो त्यताकाल त गर्छ नि त।
ओहो एकदम।
अब यो माटे ग्रुपहरू बदमासहरू मलाई एक दिन यहाँ थर्काउन आयो, हेर्नुहोस्, सैना महिनाको सहित उहाँ त्यो अफिस हुँदाखेरि मैले भने म को हुँ, म त डराउने मान्छे होइन।
होइन हो,
त्यसो भए तपाईँले यहाँ थर्काउन आउने गर्ने होइन। कसले सहित आएको थिएँ, मैले भने तपाईँहरू नियमसङ्गत काम गर्नुहोस्। मैले तपाईँले भनौँ खेम बुढाथोकीको गाडीलाई मैले सातेर भैरुवा पुऱ्याइदिएको, यहीँ पनि मैले जरिवाना दुई दुईचोटि खेमलाई
त्यो त राजनीतिक प्रतिशोधका कारणले गरे भन्नु छ नि त्यो।
होइन। त्यो त हामी ऊ कुमारको हो र, कुमारको उ गरेन, कुमारले 50-50 हजार तिरेन।
हो, कुमारको नि समाउनु।
भरतको के हो र, भरत त एमाले समर्थन होइन त उसले तिरेन।
हो एकदम
तिराई हामी के हो भने प्रतिशोध एउटालाई गर्दा प्रतिशोध होइन, हामी सबै मान्छेलाई गरिदिन्छौँ। मैले भने नि यो कुर्सीमा बस्दा, मैले यो कुर्सीमा जति बेलासम्म बस्छु मेरो इमान्दारिता, म कुनै पार्टीको होइन, मैले घोषणा गर्दैछु, एमालेलाई भनेको छु, सबैलाई भनिदिएको छु, म कुनै पार्टीको होइन, म 5 वर्षसम्म जनताको हो।
कोही पार्टी देख्दिनँ।
त पार्टी एमाले टिकट दियो, जित्यो, ठिक छ, सल्लाह सुझाव ल्याउँला, त्यो एउटा पाटो छ, तर मैले काम गर्नुपर्छ। मैले काङ्ग्रेस भएर कारबाही गर्ने र एमाले भएर कारबाही नगर्ने मेरो हुन्न। मलाई कसैले त्यो पनि भने, तर मैले यो बिल्कुल हुँदैन भनेर
यतिन्जेलसम्म कञ्चनवासीलाई ऐलानीबाट होइन मुक्त बनाउने अभियानमा हुनुहुन्थ्यो।
मुक्त गराउने।
त्यो चाहिँ तपाईँ हुँदाहुँदै गर्न सक्नु भएन, गर्न सकिएन, राज्यले त्यो वातावरण मिलाएन। त्यो अवश्य पनि फेरि तपाईँ अर्को 10 वर्षको लागि, तपाईँ 5 वर्षको लागि आउनुभयो भने त्यो सपना पनि पुरा गर्नुहुनेछ भन्ने विश्वास गर्दछौँ। यतिन्जेलसम्म तपाईँले हामीलाई समय दिएर कञ्चनको समसामयिक विषयको बारेमा छलफल गर्ने मौका दिनुभयो र आम कञ्चनवासी र देश विदेशमा रहने सम्पूर्ण दर्शकहरूले कञ्चन कस्तो छ त भन्ने बारेमा जानकारी गराउने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै तपाईँ केही भन्न चाहनुहुन्छ?
मैले होइन, अब तपाईँले धेरै कुराहरू उठाउनु भएको छ, मैले धेरै भनिसकेको पनि छु। मैले सम्पूर्ण कञ्चनवासी दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने मैले 4.5 वर्षको जुन दौरानमा काम गरेँ, जुन अवसर पाएँ र जे जति कामहरू भए, राम्रा पनि भए नराम्रा पनि भए, स्याबासी पनि भयो, आलोचना पनि भएको छ। र मैले कञ्चनवासी दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि समस्याहरू परेको, कुनै पनि आवश्यकता भएका कुराहरू होइन, अब गाउँपालिकामा आएर तपाईँहरूले भन्न माग गर्न मैले अनुरोध गरेँ। र सुकुम्बासीको कुरा थोरै तपाईँले उठाइहाल्नुभयो र यसमा मैले छाती ठोकेर नै भनेको थिएँ, हाम्रो कार्यकालमा दिन्छु भनेर मैले सार्वजनिक सुनवाईमै मैले बोलेको थिएँ र योबाट वञ्चित भयो। अहिले तपाईँले पनि भन्नुभयो जगीलालजीले, राज्यले के भयो भने अब यो तुरुन्तै खारेज गरिदिएको कारणले हामीलाई धेरै अप्ठ्यारो पर्यो।
सरकार परिवर्तन यो दुखद पक्ष हो।
यो दुःखद पक्ष हो र यसमा हामीले गर्न सकेनौँ। हामीले जुन घोषणापत्रमा पनि जारी गरेका थियौँ
एक किसिमले भने गाउँपालिकाको लगानी पानीमा बालुवामा पानी हाले जस्तै भयो एकदम।
करोडौँ रुपियाँ हामीले त्यो उहरू प्रविधिहरू किनेर हामीले राखेका छौँ।
त राज्यले चाहिँ यो सन्देश चाहिँ सुन्नुपर्छ, यो गुनासो, यो दुखेसो।
सुन्नुपर्छ र सम्पूर्ण कञ्चन भाइ दाजुभाइ दिदीबहिनी धैर्य रहन र ढिलो चाँडो हामीले प्राप्त गर्छौँ र यहाँको जग्गाको मालिक हुन्छौँ र कुनै पनि सिँचाइको क्षेत्रमा कुनै त्यस्तो समस्या भयो भने आएर जानकारी गराउन मैले अनुरोध गरेँ। धन्यवाद।
हवस् त, यतिन्जेलसम्म तपाईँले कञ्चन गाउँपालिकाका अध्यक्ष गोकर्णबहादुर छेत्रीसँग गरिएको कुराकानी सुनेर साथ दिनुभयो। तपाईँलाई कस्तो लाग्यो? कञ्चन गाउँपालिका अध्यक्ष गोकर्णबहादुर छेत्रीलाई तपाईँले प्रत्यक्ष यो ठाउँमा आएर उहाँले गरेको कामहरू देख्नुभएको छ र त्यहाँ भएका गल्ती कमजोरीहरू तपाईँले देख्नुभएको छ भने सुझाव दिन सक्नुहुनेछ र राम्रो छ भने राम्रो कमेन्ट गर्नुहुनेछ भन्ने विश्वासका साथ यो कुराकानीबाट क्यामेरा पर्सन मदन सापकोटासँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।